विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले भोग्नु परेको समस्या के छ? Okay, please.
विद्यालयमा चाहिँ सरको उपस्थिति कमै हुने गर्छ। अब सरहरू एक दुईजना सर हुनुहुन्छ त्यहाँ, उनीहरू कति 10:30 बजेतिर त्यति बजेतिर स्कुलमा उपस्थिति हुनुहुन्छ। अनि एउटा विषय पनि सकिएको छ, एउटा सब्जेक्ट पनि आजसम्म सकिएको छैन।
कोर्स सकिएको छैन।
परीक्षा सुरु हुनु अब 19 दिन मात्रै बाँकी रहेको छ। अब सरले पनि विद्यार्थीले यो सोध्नुहुन्छ जानिस् कि नै भनेर, अब जानेन भन्दाखेरिमा सरले सिधै पिट्ने काम भइरहेछ।
एउटा विद्यार्थीले नजानेर प्रश्न गर्दाखेरि नाक मुख फुटाउने यही शिक्षक सरहरूलाई बक्सिङ खेलाउन पठाए भइगयो त, हो कि होइन? अनि तपाईँले के हेरिराख्नु भएको छ?
धन्यवाद सर। यो विषयमा मलाई त जानकारी नै थिएन र त्यो कुटिएको कुरा यो विषयमा होइन सर, म आइरहेको।
आउने भए पो जानकारी हुन्छ।
त्यो टिचरको कोर्स कम्प्लिट नहुने र अनि यस्तो खालको प्रवृत्ति मेरो विद्यालयमा पनि छ, जो थायी दरबन्दीहरू कम र अब जो भएका युवाहरू छ भोलि सेटल हुनतिर उनीहरू लाग्नका लागि विभिन्न ठाउँ भौतारिरहेको अवस्था, यसले गर्दा पनि र कमी कमजोरी। र अब पिटाइको कुरामा मैले अस्ति त्यो कुरालाई मौका पनि नआएको होइन, मैले बच्चाहरूलाई एकछिनपछि बोलाउँछु भनेर भने फेरि सर आफै क्लासमा गइसक्नु भएको छ र उहाँले सर यो बच्चाले पनि सामान्य माने कि क्या हो, त्यहाँ गएर सम्झाएर त्यो त्यत्तिकै रहेको मलाई लागेको थियो। नभए भने मैले अफिसमा बोलाएर साथीहरूसँग छलफल गरेर स्वयं बच्चालाई पनि ल्याएर त्यो गराउने कि भन्ने मलाई लागेको पनि थियो।
शिक्षकले पनि पढाउँदाखेरि अगाडिमा मोबाइल चलाउने काम गर्छन्। विद्यार्थीलाई पनि राम्रोसित पढाउने काम गर्दैन, पाठ पढाउँछन्, अभ्यास त्यस्तै बनाऊ भनेर जान्छन्।
नभएको होइन, किनकि म पनि प्रशासक पनि हो, म पनि टिचर हो। अब प्रायः जसो कसैले 6 पिरियड नभए 5 पिरियड र म पनि 4 पिरियड अलरेडी पढाउनु नै पर्छ। अब सबै बेला मैले सरहरूको निगरानी गर्न पनि मलाई सम्भव हुँदैन। र अब यो इन्टरनेटहरू प्रायः जसो लिजर पिरियडमा साथीहरू 4-6 जना त अब सबै भयो भने किनकि क्लास खाली त हुन्छ नै।
हजुर।
त्यो बेला गरेकोमा त मैले पनि अब लिजर पिरियड हो, साथीहरूले किनकि पाठ्यक्रम त्यसैबाट डाउनलोड हरेक कुरा गर्नुपर्ने, नयाँ कुराहरू सिक्नुपर्ने पनि नभएको होइन, त्यो पनि छ। त्यसका लागि पनि इन्टरनेट स्कुलमा अनिवार्य पनि छ र साथीहरूले चलायो भन्दैमा मैले अब्जेक्सन गरिहाल्नुपर्ने त छैन। तर हुनसक्छ अब मिसयुज भएको पनि हुनसक्छ, मेरो पनि कमी कमजोरी हुनसक्छ। स्कुल लागिसक्छ।
सरहरू कति बजे पुग्छन्?
अब हिसाबै छैन अब त्यो। प्रायः जसो सरहरू त आइ नै हाल्नुहुन्छ, अब कोही बाहिरबाट आउने त 10-11 बजे पनि आयो होला, आउँछन् होला, अब के गर्नु।
ओके, को मत लिएर जित्नु भएको मान्छे उहाँमाथि दण्डा चलाउँ अर्थात् केही कारबाहीको प्रोसेस चलाउँ भने भोलि अझ नजितिने हो कि भन्ने चिन्ताले साइलेन्ट बस्नु भएको हो कि के हो?
अब यो विषय चाहिँ कस्तो हो भने एक दिन हामी अनुगमनमा जाने बित्तिकै यो सबै कुरा चाहिँ कन्ट्रोल भइहाल्छ भन्ने चाहिँ होइन। किनभने हाम्रो निकाय भनेको विद्यालय हो। हामीले विद्यालय प्रशासनलाई, त्यहाँको व्यवस्थापन समितिलाई, त्यहाँको अभिभावक सङ्घको नेतृत्वलाई र जति पनि सामाजिक रूपमा चाहिँ नेतृत्वदायी संस्थाहरू छन् तिनीहरूलाई हामीले सायद चाहिँ पटक पटक अभिमुखीकरण तालिमहरू दिएर निर्देशन पनि हामीले गरेका छौँ।
के छन् कि आफ्नै नजिकै आफूले मतदान गर्ने कार्यकर्ता भनेर जेसुकै गरून् भनेर चाहिँ साइलेन्ट बस्नु भएको कि तपाईँहरूको अनुगमन के छ यस विषयमा?
अनुगमन हामी गरिराखेका हुन्छौँ, तर महिना महिनामा अनुगमन गर्न हामीले पनि सकेका छैनौँ। मैले दुई पटक यो विद्यालयमा आएको थिएँ योभन्दा पहिला, क्लासमा पनि गएर गरेको थिएँ।
हजुर।
अब हामीले पनि यस विषयमा एउटा कडा नीति हामीले लागू गर्न सकेका छैनौँ। किनभने मेरो विचारमा हुनुपर्ने के हो भने क्लासमा मोबाइल लग्न नपाउनु, टिचरले पनि मोबाइल अफिस कोठामा राखेर अथवा आफ्नो घर होला शिक्षकको, कुनै स्कुलमा प्रत्येक आफ्नो रजिस्टर कापी किताब राख्ने घर राखेको व्यवस्था, र्याकको व्यवस्था त गरे हुन्छ नि त दराजमा, अथवा सानो सानो एउटा एक एकवटा र्याक दिए हुन्छ। क्लासमा जानुभन्दा पहिला अथवा पढाइ सम्बन्धी कुराहरू पनि अहिले हुन्छ मोबाइलमा, त्यसलाई डाउनलोड गर्नुपर्ने, के गर्नुपर्ने घरमा अथवा अफिसमा, अफिस कोठामा त्यो गर्न पाउनुपर्ने, क्लासमा चाहिँ मोबाइल लगाउनु नपाउनु पर्ने हो मेरो विचारमा। त्यसलाई अफिसमै राखेर हो त।
पाइराखेका रहेछन् त।
त्यसमा हामीले पनि कडाइ नीति अहिलेसम्म लागू गर्न सकेका छैन। यसमा अब धेरै कुरा त हामीले केही कुराहरू सुधार गरेका छौँ जयपृथ्वी नगरपालिकामा। यो कुरा विषयमा अब यही नीति बनाउनका लागि नै हामीले अहिले अन्तर्क्रिया गर्न खोजेका छौँ।
नमस्कार, म कार्यक्रम प्रस्तोता जीवी विष्ट। हामी स्थानीय तहले गरेका हरेक गतिविधिका विषयमा छलफल तथा बहस गर्दै आइरहेका छौँ। पछिल्लो समयमा स्थानीय तह पश्चात जब घर घरमा सिंहदरबारको अधिकार आयो, नागरिकका हरेक हकहरू सुनिश्चित गर्ने उद्देश्यले अहिले स्थानीय तहले गरेका गतिविधिहरूमा हामी तीखो नजर राख्दै आएका छौँ र स्थानीय तहले शैक्षिक गुणस्तरमा कस्तो कार्यक्रम सञ्चालन गरिराखेका छन्, विगतमा के थियो, अहिलेको अवस्था के हो र भविष्यको योजना के हो, कतै हाम्रो जनप्रतिनिधिहरू र सरकारवाला निकायहरूले तपाईँ हामीलाई भाषणमा अल्झाइराखेको त छैन कि, यसको खबरदारी तपाईँ हामी सबै मिलेर गर्नुपर्छ भन्दै आजको यो कार्यक्रममा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुरुमा चाहिँ मेयर साहबबाट जान्छु, त्यसपछि तपाईँहरूका प्रश्नमा आउँछु। मैले जानकारी गरे अनुसार तपाईँका मनमा भएका जिज्ञासा, गुनासा, प्रश्नहरू हामीलाई कुन व्यक्ति, नगरपालिका, यहाँको शिक्षा समिति अर्थात् यहाँका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, कसलाई प्रश्न राख्न चाहनु भएको हो, कृपया तपाईँ तयारी गर्दै रहनुहोला। र म पहिलो प्रश्न यस जयपृथ्वी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष डम्बर सिंहज्यूलाई गर्न चाहन्छु। तरिकाले अगाडि बढ्छु भनिराख्नु भएको छ र घोषणापत्रमा पनि ती कुराहरूलाई उल्लेख गर्नुभएको थियो। साँच्चीकै तपाईँ आइसकेपछि तपाईँले शिक्षामा गरेको परिवर्तन, शिक्षामा गरेको कार्य के के गर्नुभयो?
धन्यवाद पत्रकार महासङ्घका अध्यक्षज्यू। मैले जनप्रतिनिधि निर्वाचित हुँदाको अवस्थामा मैले बोलेका कुराहरू र मैले एउटा घोषणापत्रमा लेखेको कुराहरूमा मैले अहिलेसम्म शिक्षाको गुणस्तरीय शिक्षामा एउटा परिवर्तन ल्याएको कुरामा मैले बेला बेलामा शिक्षक सरहरूसँग एउटा गुणस्तरीय शिक्षाको विषयमा कोअर्डिनेसन गरिराखेको अवस्था र बेला बेलामा अभिभावकलाई बोलाएर आफ्नो केटाकेटीलाई एउटा मोबाइल बन्द गराउनुहोस् र मोबाइल दिनुहुन्न र एकदमै आफ्नो विद्या बच्चाले होमवर्क बनायो कि बनाएन र निरन्तर विद्यालयमा उपस्थित भएको छ कि छैन भन्ने तरिकामा तपाईँहरू अभिभावकले पनि चेकअप गर्न सक्नुहुन्छ भन्ने एउटा सुझाव सल्लाह पनि दिएको थिएँ। र सरहरूलाई पनि एउटा गुणस्तरीय शिक्षा ल्याउनको लागि तपाईँहरूले एकदमै आफ्नो यो विद्यालयमा एउटा राजनीति फलो गर्नुहुन्न र यो विद्यालयमा एकदमै स्टाफ मिटिङमा एउटा गुणस्तरीय शिक्षा ल्याउनको लागि के के एजेन्डा ल्याउने र कुन तरिकाको छलफल र निर्णय गर्ने भन्ने तरिकामा एकदमै हाँसी खुसीका साथ स्टाफहरू मिलेर एकदमै यो विद्यालयलाई राम्रो गुणस्तरीय शिक्षा ल्याउनुपर्छ भन्ने मैले बोलेको थिएँ र अहिलेसम्म पनि मेरो भनाइ र मैले सरहरूसँग सुझाव सल्लाह यही गुणस्तरीय शिक्षा ल्याउनुपर्छ सर भन्ने तरिकाको अवस्थामा मैले सुझाव सल्लाह बेला बेलामा दिएको छु।
तपाईँले भनेको त्यो कुरा चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ त हाम्रो अभिभावकदेखि लिएर सबै यहाँ उपस्थित हुने सबै व्यक्तिले भनिराखेका छन्, तर भयो चाहिँ के? शैक्षिक गुणस्तर सुधार भयो या भएन?
अहिले शैक्षिक गुणस्तर भएको छ, किन भन्दा तपाईँको मेरो आफ्नो म आफू निर्वाचन हुँदाखेरिको अवस्था मात्रै नभएर म 2064 सालदेखि म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष 2064 सालदेखि 2070 सालसम्म म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो र 2064 सालदेखि 70 सालसम्म म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो भएँ 6 साल र लगभग रनिङ गर्दा 70 सालदेखि अहिले 79 सालसम्म पनि के अरे 81 सालसम्म पनि म विद्यालय व्यवस्थापन समितिको सदस्यमा पनि रहिराखेको अवस्था छ। त्यसैले मैले तपाईँले एकदमै पत्रकार महासङ्घ अध्यक्षज्यूले भन्नुभएको कुरा एकदमै सराहनीय कुरा हो र तपाईँले यो जिज्ञासा क्वेसन राख्नु पनि एकदमै राम्रो कुरा हो। तर मैले गरेका कुरामा हाम्रो एउटा सानो छोराछोरीदेखि लिएर एउटा विवाहित महिलाले पनि हाम्रो यो जयपृथ्वी नगरपालिका वार्ड नम्बर 1 को यो नारायण माविबाट 8 क्लासको परीक्षा दिन साथ 9 क्लासमा हामीले पाण्डु जानु पर्थ्यो, यो घचाया माविमा जानु पर्थ्यो, सत्यवादीमा जानु पर्थ्यो र त्यो हामीले त्यो सुविधालाई हामीले एउटा आइमाई विवाहित आइमाई केटाकेटीलाई आफ्नो ठाउँभन्दा अर्को विद्यालयमा लगाउनु हुन हामीले 12 क्लाससम्म पनि विद्यालय खोल्नुपर्छ भन्ने जमर्को गरेर र मैले एउटा 12 क्लाससम्म पनि यो विद्यालयलाई अगाडि बढाएको छ। हेर्नुहोस्, अब गुणस्तरीय शिक्षाको विषयमा त बेला बेलामा तपाईँले भनिहाल्नुभयो, यो त विद्यार्थीदेखि लिएर अभिभावकसम्म अहिलेसम्म गुणस्तरीय शिक्षा ल्याउनुपर्छ भन्ने त अभिभावकको कुरा आइराखेको छ र शिक्षक अभिभावक सङ्घले पनि त्यही कुरा गरेका छन् भन्नुभएको थियो।
हस्, मैले तपाईँको कुरा बुझेँ र म अब तपाईँहरू समक्ष जान्छु।
त्यो तपाईँको कुरा
हाम्रो वडाध्यक्षज्यूले भन्नुभयो विद्यार्थीहरू बन्द गर्नुपर्छ विद्यालय पढ्दाखेरिको कुरा निकाल्दै गर्दाखेरि। यहाँ मैले नारायण माध्यमिक विद्यालयका प्रधानाध्यापक सरलाई पनि देखिराखेको छु। साँच्चीकै उहाँले भनेको यो विद्यालयमा विद्यार्थीहरूले मोबाइल बोक्ने कुरा कतिको कार्यान्वयन भइराखेको छ?
हजुर नमस्कार, मेरो नाम ऐनबहादुर सिंह। वडा अध्यक्षज्यूले भन्नुभएको कुरामा हामी विद्यालय पनि प्रयासरत नरहेको होइन। विद्यार्थीहरूको मोबाइललाई विद्यालय समयमा चलाउनु पाउनु हुँदैन भन्ने हामीले पनि प्रयासहरू त गऱ्यौँ, तर अझै हामी त्यो मोबाइललाई पूर्णतया वञ्चित गर्न सकेकै छैनौँ अझ, किनकि अभिभावकहरूले नै यसलाई अलिकति बुझिदिनु भएकै छैन। मैले विभिन्न समयमा अभिभावकजीहरूसँग हुने अन्तर्क्रिया, परीक्षा फल, पहिलो त्रैमासिक परीक्षाको रिजल्ट प्रकाशित गर्दा उहाँहरूलाई त्यो पनि मैले भनेको थिएँ कि बच्चाहरूलाई सङ्गत बिगार्यो, बालविवाह अझै यहाँ हटेको छैन, यसका लागि यहाँहरूले अलिकति बच्चाहरू कहाँ जान्छ, के गर्छ, कसको सङ्गत गर्छ, यी कुराहरूलाई अलिकति वाच गरिदिनुहोस् है भने। र भन्दाखेरि उहाँहरू हामीले 171 जना अभिभावकलाई, किनकि 2 जना 3 जना बच्चाहरू पनि भएको विद्यालय हो छ, 171वटा पत्राचार गर्दा जम्मा 56 जनाको उपस्थित भयो हेर्नुहोस्। र त्यहीमा पनि वल्लो घरको पल्लो घरको रिजल्ट बुझ्ने अभिभावकहरू त्यस्तो मैले पाएँ। ती कुराहरूमा हामीले त्यहाँ अन the स्पटमा क्लास वाइज टिचरले र विद्यार्थीसहित राखेर रिजल्ट हातमा दिँदा, के अरे फाइलमा रिजल्टहरू कपीहरू दिँदा यो कुरोको बारेमा पनि भएको थियो। अब थोरै हुनुहुन्थ्यो, कसैले त त्यो रियलाइज गरेर जानुभयो, केही कम भएको पनि होला, तर पूर्णतया हामीले अझै पनि त्यो मोबाइलको वञ्चित गर्न सकेका छैनौँ।
यस्तो अवस्था त यस्तो देखियो अध्यक्षज्यू, तपाईँले मोबाइलको कुरा गर्दा अन्य शैक्षिक गुणस्तरको अवस्था त त्यो भाषणमै सीमित भयो कि भन्ने लाग्यो।
गुणस्तरीय शिक्षा सुधार गर्नको लागि विद्यार्थी आचार संहिता, विद्यार्थीले विद्यार्थी आचार संहिता जहाँसम्म लागू गर्दैनन् र शिक्षकले शिक्षकको एउटा आचार संहिता जहाँसम्म लागू गर्दैनन् र अभिभावकले अभिभावकको आचार संहिता जुन हाम्रो यो नारायण माविमा लेखिरहेको छ आचार संहिता पनि एउटा आचार संहिता लेख्ने मान्छेलाई पनि हामीले एउटा पैसा तिरेर र एउटा विद्यालयको लगानी लगाएर नै आचार संहिता लेखेको छ। हेर्नुहोस्, त्यो आचार संहितालाई जहाँसम्म कार्यान्वयन गर्दैनन् तबसम्म यो नारायण माविमा गुणस्तरीय शिक्षा सुधार आउन सक्दैन।
तपाईँले भनेको आचार संहिताको कुरा गरिराख्दाखेरि, तपाईँले मोबाइलको कुरा गरिराख्दाखेरि अभिभावकले मात्र बोक्नु के अरे विद्यार्थीहरूले मात्र बोक्नु नपाउने हो कि शिक्षकलाई छुट हो क्लासमा पढाउँदै गर्दाखेरि मोबाइलहरू चाहिँ चलाउने, फोन उठाउने त्यो परिस्थिति? म यो विद्यार्थी भाइहरू मार्फत जान्छु, कृपया तपाईँहरू कोही हात उठाइदिनु होला। शिक्षक सरहरूको मोबाइल कति बज्छ हाम्रो तपाईँले देखे अनुसार, अर्थात् अभिभावकज्यूहरू पनि मैले देखिराखेको छु, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी पनि देखिराखेको छु। मोबाइलको कुरा उठान भएका कारणले गर्दाखेरि हामीले विद्यार्थीलाई दोष दिइराखेको अवस्था छ, तर तपाईँहरूले शिक्षक सरहरू पढाउने शिक्षक म्याडमहरू सरहरूको चाहिँ परिस्थिति तपाईँले कसरी निहालिराख्नु भएको छ, के छ अवस्था? कुनै एकजना बताइदिनुहोस् न प्लिज।
कक्षा 8मा पढ्छु म, अहिले केही सम्बन्ध कुरा गर्दैछु।
हजुर।
शिक्षकले पनि पढाउँदाखेरि अगाडिमा मोबाइल चलाउने काम गर्छन्, विद्यार्थीलाई पनि राम्रोसित पढाउने काम गर्दैन, पाठ पढाउँछन्, अभ्यास त्यस्तै बनाऊ भनेर जान्छन्।
विद्यार्थीले पनि केही भन्न पाउँछ। शिक्षकले पनि भन्ने गर्छन्, आफै कम्प्युटर कोठामा जान्छन्, मोबाइल चलाउने काम गर्छन्, जथाभावी टिकटक बनाउँछन्। शिक्षकले पनि टिकटक बनाउने काम गर्छन्। विद्यार्थीले मोबाइल लाउँदाखेरि नै विद्यार्थीलाई मोबाइल नचलाऊ भन्ने काम गर्छन्। शिक्षकले पनि जथाभावी कहिलेकाहीँ आउँछन्, कहिले नआउने गर्छन्।
ओके, पछि लिन्छु यो विषयमा चाहिँ म।
नभएको होइन, किनकि म पनि प्रशासक पनि हो, म पनि टिचर हो। अब प्रायः जसो कसैले 6 पिरियड नभए 5 पिरियड र म पनि 4 पिरियड अलरेडी पढाउनु नै पर्छ। अब सबै बेला मैले सरहरूको निगरानी गर्न पनि मलाई सम्भव हुँदैन। र अब यो इन्टरनेटहरू प्रायः जसो लिजर पिरियडमा साथीहरू 4-6 जना त अब सबै भयो भने किनकि क्लास खाली त हुन्छ नै।
हजुर।
त्यो बेला गरेकोमा त मैले पनि अब लिजर पिरियड हो, साथीहरूले किनकि पाठ्यक्रम त्यसैबाट डाउनलोड हरेक कुरा गर्नुपर्ने, नयाँ कुराहरू सिक्नुपर्ने पनि नभएको होइन, त्यो पनि छ। त्यसका लागि पनि इन्टरनेट स्कुलमा अनिवार्य पनि छ र साथीहरूले चलायो भन्दैमा मैले अब्जेक्सन गरिहाल्नुपर्ने त छैन। तर हुनसक्छ अब मिसयुज भएको पनि हुनसक्छ, मेरो पनि कमी कमजोरी हुनसक्छ। र अब यसलाई बच्चाहरूले महसुस गर्यो भने आगामी दिनमा यसलाई स्कुल समयमा कम्प्लिटली बन्द पनि गर्न सकिन्छ। त्यो ठुलो कुरा होइन। म आफै त प्रशासक हिसाबले कहिलेकाहीँ फोन मैले बोकिराख्नु
म्याथ, साइन्स, नेपाली, विज्ञान, गणित, सामाजिकको त क्लास यति पिरियड यति मिनट भनेर छुट्याउनु भएको रहेछ। क्लासमै आएर, विद्यालयमै आएर टिकटक बनाउने अनि फेसबुकमा चाहिँ डान्स गर्ने, टिकटकको लागि तपाईँहरू अन्य हेड सरहरूले पनि समय छुट्याउनु भएको छ कि कसरी म्यानेज गर्नुहुन्छ टिकटक बनाउँदा, सामाजिक सञ्जाल चलाउँदाखेरि?
होइन, त्यसो अब हुनसक्छ। यो बहिनीले अलिकति बच्चाहरूको टिकटक कुरा पनि ल्यायो होला कि जस्तो मलाई लागेको है, किनकि
होइन, सरले पनि चलाउँछन्, हामी पनि हेरिरहन्छौँ।
नै सरहरूले पनि मोबाइल नचलाउने त हुने होइन। अब परिस्थिति अनुसार कसै मासमा कहिलेकाहीँ त्यो टिकटक कुरा पनि आयो। मेरो विचारमा बच्चाहरूले पनि अहिले पनि अब डेली त वाच गर्न सकिँदैन, हामीले कहिलेकाहीँ वाच गऱ्यो भने बच्चाहरूले यो 6 क्लासको बच्चाले पनि अहिले पनि मोबाइल बोक्न छोड्दैन क्या।
ओके, म मेयर साहबसँग जान मन लाग्यो। यसमा चाहिँ अब तपाईँहरूको रेखदेखदेखि लिएर अनुगमनका पाटोहरू होइन के छन्, कि आफ्नै नजिकै आफूले मतदान गर्ने कार्यकर्ता भनेर जेसुकै गरौँ भनेर चाहिँ साइलेन्ट बस्नु भयो कि तपाईँहरूको अनुगमन के छ यस विषयमा?
अनुगमन हामी गरिराखेका हुन्छौँ, तर महिना महिनामा अनुगमन गर्न हामीले पनि सकेका छैनौँ। मैले दुई पटक यो विद्यालयमा आएको थिएँ, योभन्दा पहिला क्लासमा पनि गएर गरेको थिएँ।
हजुर।
अब हामीले पनि यस विषयमा एउटा कडा नीति हामीले लागू गर्न सकेका छैनौँ। किनभने मेरो विचारमा हुनुपर्ने के हो भने क्लासमा मोबाइल ल्याउन नपाउनु, टिचरले पनि मोबाइल अफिस कोठामा राखेर अथवा आफ्नो घर होला शिक्षकको, कुनै स्कुलमा प्रत्येक आफ्नो रजिस्टर कापी किताब राख्ने घरको व्यवस्था, र्याकको व्यवस्था त गरे हुन्छ नि त दराजमा, अथवा सानो सानो एउटा एक एकवटा र्याक दिए हुन्छ। क्लासमा जानुभन्दा पहिला अथवा पढाइ सम्बन्धी कुराहरू पनि अहिले हुन्छ मोबाइलमा, त्यसलाई डाउनलोड गर्नुपर्ने, के गर्नुपर्ने घरमा अथवा अफिसमा, अफिस कोठामा त्यो गर्न पाउनुपर्ने, क्लासमा चाहिँ मोबाइल लगाउनु नपाउनु पर्ने हो मेरो विचारमा। त्यसलाई अफिसमै राखेर हो त।
पाइराखेका रहेछन् त।
त्यसमा हामीले पनि कडाइ नीति अहिलेसम्म लागू गर्न सकेका छैन। यसमा अब धेरै कुरा त हामीले केही कुराहरू सुधार गरेका छौँ जयपृथ्वी नगरपालिकामा। यो कुरा विषयमा अब यही नीति बनाउनका लागि नै हामीले अहिले अन्तर्क्रिया गर्न खोजेका छौँ।
ओके, म उपमेयरज्यूकोमा पनि जान्छु। अब तपाईँ त विभिन्न अनुगमन सबैको मत लिएर जित्नु भएको मान्छे, उहाँमाथि दण्डा चलाउँ अर्थात् केही कारबाहीको प्रोसेस चलाउँ भने भोलि अझ नजितिने हो कि भन्ने चिन्ताले साइलेन्ट बस्नु भएको कि के हो?
धन्यवाद। र म एउटा अनुगमन समितिको संयोजकको हैसियतले पनि हामी सायद अनुगमनमा जाने त हामीले गरेकै छौँ, तर अब यो विषय चाहिँ कस्तो हो भने एक दिन हामी अनुगमनमा जाने बित्तिकै यो सबै कुरा चाहिँ कन्ट्रोल भइहाल्छ भन्ने चाहिँ होइन। किनभने हाम्रो निकाय भनेको विद्यालय हो।
हजुर।
हामीले विद्यालय प्रशासनलाई, त्यहाँको व्यवस्थापन समितिलाई, त्यहाँको अभिभावक सङ्घको नेतृत्वलाई र जति पनि सामाजिक रूपमा चाहिँ नेतृत्वदायी संस्थाहरू छन् तिनीहरूलाई हामीले सायद चाहिँ पटक पटक अभिमुखीकरण तालिमहरू दिएर निर्देशन पनि हामीले गरेका छौँ।
तर तपाईँका अभिमुखीकरण र तालिमहरू त कहाँ कराउँदैछ पिना सुक्दैछ भने जस्तो भयो।
अब त्यसमा के हो भने त्यही त, अब यसमा अघि पनि सन्दर्भवाइज कुरा आएको थियो। अब मुख्य प्र भनेको विद्यालयको चाहिँ प्रशासक र त्यो प्र भनेको हाम्रो नगरपालिकाको प्रतिनिधि हो हैन। त्यस हिसाबले के हो भने हामीले प्रत्येक विद्यार्थीलाई हामीले भनेर साध्य हुँदैन, प्रत्येक चाहिँ समुदायलाई हामीले मात्र भनेर साध्य हुँदैन। त्यहाँ समुदायबाट निर्वाचित भएर विद्यालयको चाहिँ व्यवस्थापकीय पाटोलाई हेर्ने गरी व्यवस्थापन समिति रहेको हुन्छ र त्यसको सोसियल पार्ट, त्यहाँको चाहिँ अन्य समग्र विषय हेर्नको निमित्त शिक्षक अभिभावक सङ्घ पनि गठन भएको अवस्थाहरू चाहिँ छ सबैतिर। त्यस हिसाबले हेर्दा हामीले ती संस्थाहरूलाई चाहिँ निर्देशन गर्ने र नीतिहरू चाहिँ निर्माण गर्ने, त्यसको सम्प्रेषण गर्ने कार्य चाहिँ हाम्रो हो। र हामीले विद्यालयमा जाँदाखेरि के कसरी चाहिँ पठन पाठन भइरहेको छ, जस्तो यो पनि हामीले अनुगमनकै एउटा पाटोको रूपमा हामीले यसलाई लिन सक्छौँ। र त्यही भएर चाहिँ यो के हो भने विद्यार्थीका गुनासाहरू, अभिभावकका गुनासाहरू, शिक्षकका पनि केही आफ्ना गुनासाहरू होलान्, ती सबै विषयहरूलाई चाहिँ हामीले लिने र ती कुराहरूलाई चाहिँ आगामी दिनमा अपनाउने नीतिहरू जति पनि छन् ती नीतिहरूमा चाहिँ एडजस्ट गर्ने ढङ्गले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। जति यहाँ प्रसङ्गहरू आयो, सवालहरू उठेको छ, ती कुराहरूलाई चाहिँ हामीले आगामी दिनमा सबैले जिम्मेवारीपूर्वक रूपमा चाहिँ लिनुपर्छ। र हामीले टाइम टाइम हाम्रो जस्तो गत विगतमा पनि हामीले गरेका छौँ धेरै। अब हाम्रो शिक्षा शाखा छ, अब किनकि हामी सधैँ त हामी पनि जान सक्दैनौँ, किनभने धेरै कामहरू चाहिँ हुन्छ।
तर निर्देशन गर्नुभयो कि भएन भन्ने हो शिक्षा शाखालाई पनि।
हामीले निर्देशन गरेर नीतिहरू बनाएर सायद आउने हाम्रो चाहिँ भइराखेको छ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले भोग्नु परेको समस्या के छ? Okay please.
सबैलाई मेरो नाम श्रीराम बहादुर सिंह, म चाहिँ कक्षा 9 मा छु। अब विद्यालयमा चाहिँ सरको उपस्थिति कमै हुने गर्छ। अब सरहरू एक दुईजना सर हुनुहुन्छ त्यहाँ, उनीहरू कति 10:30 बजेतिर त्यति बजेतिर स्कुलमा उपस्थिति हुनुहुन्छ। अनि एउटा विषय पनि सकिएको छ, एउटा सब्जेक्ट पनि आजसम्म सकिएको छैन।
कोर्स सकिया छैन।
परीक्षा सुरु हुनु अब 19 दिन मात्रै बाँकी रहेको छ। अब सरले पनि विद्यार्थीले यो सोध्नुहुन्छ जानिस् किन भनेर, अब जानेन भन्दाखेरिमा सरले सिधै पिट्ने काम भइरहेको छ। अस्ति नै एक हप्ता अगाडि नै एउटा 8 क्लासको विद्यार्थीलाई एउटा सरले मुखमा हानेर पुरै मुख सुन्निएको थियो। अनि अब खानेपानी त छ, तर खानेपानी पिउन लायक छैन विद्यालयमा। अनि पर्खाना लाइनमा लाग्ने बेला पनि त्यो फिल्डको व्यवस्था छैन।
हस्, धेरै धेरै धन्यवाद छ यो विषयमा नारायण माविका हेड सर र
त्यहाँ सरले पनि
हजुर।
क्वेसन सोधेपछि त्यसरी हामी
ओके, क्वेसन गरे पनि कुट्नु पर्ने
होइन, यो मैले पनि बच्चाहरूसँग कुन टिचरको कोर्स कसरी गइरहेछ, म यो कुराहरू पनि बच्चाहरूसँग कहिलेकाहीँ त म पनि सोधिरहेको छु र। अनि यो विगतको अब नामै त लिन ठिक हुँदैन, तर कोर्सै अझै कम्प्लिट नगरेको सरहरू धेरै हुनुहुन्छ, चिन्ता मैले पनि गरिरहेको हो, उहाँहरूलाई पनि मैले भनिराखेको हो। तर के छ भने नेपाल सरकारले जो यो खेताला भन्ने, अब के भन्ने हो, करारसित राखिदियो, आयोगका लागि दौड्या छ, भोलि यो जाँच छ, मेरो यो जाँच छ, जो अब मलाई रोक्ने कोही त्यो प्रकारको मेकानिजमै नै छैन। फर्दर पढाइका लागि पनि हिँडेको छ, आयोगको लागि पनि हिँडेको छ, जाँचको विभिन्न आयोगहरू छन् निजामतीतिर अनि शिक्षकतिर, अनि फेरि इन्टरभ्यूको लागि पनि हिँडेको छ, जसका कारण त्यो टिचरको कोर्स कम्प्लिट नहुने र अनि यस्तो खालको प्रवृत्ति मेरो विद्यालयमा पनि छ, जो थायी दरबन्दीहरू कम र अब जो भएका युवाहरू छ भोलि सेटल हुनतिर उनीहरू लाग्नका लागि विभिन्न ठाउँ भौतारिरहेको अवस्था, यसले गर्दा पनि र कमी कमजोरी। र अब पिटाइको कुरामा मैले अस्ति त्यो कुरालाई मौका पनि नआएको होइन, मैले बच्चाहरूलाई एकछिनपछि बोलाउँछु भनेर भने फेरि सर आफै क्लासमा गइसक्नु भएछ र उहाँले सही बच्चाले पनि सामान्य माने कि क्या हो, त्यहाँ गएर सम्झाएर त्यो त्यत्तिकै रहेको मलाई लागेको थियो। नभए भने मैले अफिसमा बोलाएर साथीहरूसँग छलफल गरेर स्वयं बच्चालाई पनि ल्याएर त्यो गराउने कि भन्ने मलाई लागेको पनि थियो।
यो तपाईँको ओके होइन, यसमा चाहिँ प्लिज।
हामीले पनि सोध्नु पऱ्यो। ल, अब यसमा मेरो पनि हेड सरलाई एउटा क्वेसन, तपाईँले यी आफूमाथि परेका समस्याहरू शिक्षक बिदामा बिदा पनि नलिएर यसै हिँडिदिने अथवा बिदा लिइदिने विषयका यी जो समस्या छन् नि, यसलाई व्यवस्थापन समितिको बैठकमा राख्नुभएको छ कि छैन र व्यवस्थापन अध्यक्ष सदस्यज्यूहरूले यो विषयमा जानकारी हुनुहुन्छ कि हुनुहुन्न? जानकारी छ भने व्यवस्थापन समितिले के गर्यो त यो विषयमा? म अध्यक्षज्यूलाई सोधेँ, व्यवस्थापन समिति
विषयमा एक दुईपटक त स्टाफ मिटिङमै बसेर छलफल गऱ्यौँ, किनभने उहाँ बिना जानकारी किन जानुभयो त, तपाईँले कारबाही गर्नुपर्छ हेड सरलाई भने हौँ। तर किनभने पहिलो चरणमा यो कुरा नगरपालिका समेत उठ्यो, नगरपालिका पहिलो चरणमा यस्तो नगरौँ भन्ने कुरा चले, नामै त नल्याउँ। तर एक दुईजना सरहरूले चाहिँ हेलचक्राइ गरेको देखिन्छ प्रश्न रूपमा। अब अहिले अब जिम्मेवार व्यक्तिहरू यहीँ हुनुहुन्छ, भोलि कारबाही गर्न बाध्य हुनेछौँ हामी। अब पहिलो चरण हो भन्ने कुरा भयो, नगरपालिकामा पनि ल पहिलो चरण हो छोडौँ भन्ने कुरा निस्केकै हो। अब दोस्रो चरणमा हेड सरले भने जस्तै अब आयोगको तयारी गर्नुहुन्छ, नजाऊ भन्न मिलेन, किनभने उहाँहरूको अब भोलि भविष्य निर्माणको कुरा छन्। र त्यो कारणले उहाँले कोर्समा अलिअलि पछाडि पर्नुभएको हो कि भन्ने लाग्छ मलाई।
कतिको समय दिइराख्नु भएको छ विद्यालयलाई?
विद्यालयलाई म
पहिला के अरे यो विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि तैँ हान मै हान लुछा मारी मारामार गर्ने तपाईँहरूको हरेक ठाउँमा यो प्रवृत्ति छ। तर पछिल्लो समयमा तपाईँले कतिको समय दिइराख्नु भएको छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षले विद्यालयलाई समय दिएको पाउनु भएको छ या छैन? विद्यार्थी भाइ बहिनीहरू छैन है। ओके, ल हेर्नुहोस्,
कहिले आउनुहुन्न उहाँ स्कुलमा?
सोमबारे आउँছি हो, संयोगवश भन्ने हो। अब कतिसम्म तपाईँको विद्यार्थी, एउटा विद्यार्थीले नजानेर प्रश्न गर्दाखेरि नाक मुख फुटाउने यही शिक्षक सरहरूलाई बक्सिङ खेलाउन पठाए भइगयो त, हो कि होइन? अनि तपाईँले के हेरिराख्नु भएको छ?
धन्यवाद सर। यो विषयमा मलाई त जानकारी नै थिएन र त्यो कुटिएको कुरा यो विषयमा होइन, म आउनु आइरहेको छु।
आउने भए पो जानकारी हुन्छ।
उहाँहरूले भने पनि लगभग यो पेरिफेरीका मान्छेहरूले देख्नुभयो होला, सबभन्दा बढी आउने अध्यक्ष मै होला, किनभने उहाँको घर यहीँ छ। अहिलेका एउटा जी पनि पहिला हुँदाखेरि कन्टिन्यू सुन्न जाने गर्नुहुन्थ्यो, मेरो घर अलिक टाढा छ तैपनि आइरहेको छु, म आएको छु। उहाँहरूले अब भाइ बहिनीहरूले डेली आउनुपर्छ भन्ने होला, अब म टिचर होइन, म काम निमित्त आउँछु।
यो कहाँको रणनीति हो? विद्यार्थीले क्वेसन गर्दाखेरि चाहिँ कुट्ने पिट्ने? हेड सर, मैले हेड सरलाई सोध्छु,
यस
होइन सर, अब त्यो कुनै नियोजित कुराहरू पनि होइन। अब त्यहाँ बच्चाहरू कुनै कुरा गर्दाखेरि त्यहाँ अब केही कुरा जुझेर नै स्कुल लागिसक्छ।
सरहरू कति बजे पुग्छन्?
अब हिसाबै छैन। अब त्यो प्रायः जसो सरहरू त आइ नै हाल्नुहुन्छ। अब कोही बाहिरबाट आउने त 10-11 बजे पनि आयो होला, आउँछन् होला।
ओके, म सामाजिक विकास समितिका संयोजकज्यूलाई यो प्रश्न यो विषयमा थोरै।
विद्यार्थी तथा शिक्षक पठाउने हिसाबले हामीले दरबन्दी मिलानको पनि व्यवस्था गऱ्यौँ। सायद लाग्छ निमावि मावि स्तरमा हामीसँग शिक्षक पर्याप्त मात्रामा नभए तापनि सायद पिरियड लग्न सक्ने टाइपको र विद्यार्थीहरूलाई पढाउन सक्ने खालको शिक्षकहरू सायद हामीले प्रत्येक पिरियडमा पुग्ने खालका शिक्षकहरूको व्यवस्था पनि गरेका छौँ जस्तो लाग्छ। शिक्षकहरूको सायद कुनै पनि विद्यालयमा तत्काल आवश्यकता पर्ने खालको अभावै पर्ने खालको कुनै पनि विद्यालयमा छैन, किनकि अहिले खेताला शिक्षकको पनि विषयवस्तु आएको छ। हामीलाई अहिले खेताला शिक्षकै राखिराख्नुपर्ने आवश्यकता उनीहरूलाई तपाईँको पढाइको निमित्त हेम्पर गर्नको निमित्त नै शिक्षक राखिराख्नुपर्ने आवश्यकता म देख्दैन। सायद प्रत्येक विद्यालयमा शिक्षकको परिपूर्ति भएको छ। उहाँहरूले के कति अवस्थामा पढाइराख्नु भएको छ, प्रशासन के कति मात्रामा प्रशासन चलाइराख्नु भएको छ, सही ढङ्गले प्रशासन चलेको छ कि छैन, त्यो हेड सरहरूले थाहा पाउने कुरा हो। र हाम्रो अनुगमन पनि सायद लाग्छ म नै एउटा सामाजिक समितिको संयोजक भएको हैसियतले म के भन्छु भने म सायद 3-4 पटक प्रत्येक विद्यालयमा सायद म प्रत्येक सरहरूलाई चिन्छु, नभए सायद प्रत्येक विद्यार्थीहरूलाई चिन्छु जस्तो लाग्छ, नभए प्रत्येक सरहरूलाई चिन्छु, उहाँहरूको अवस्था के छ कस्तो छ भन्ने विषयमा।
तर यस्ता समस्या तपाईँलाई देखा पर्दैन होइन?
यस्ता समस्याहरू सायद हामीसँग
गयो स्कुलमा गयो, संयोजक भएको हिसाबले गर्दाखेरि भेट्यो शिक्षक सरहरूलाई, विद्यार्थीको समस्या के छ कहिले बुझ्नु भएको छ? हेर्नु त।
सायद विद्यार्थी भाइ बहिनीहरूलाई कतिको थाहा छ, प्रत्येक विद्यालयको प्रत्येक कोठामा गएको छौँ हामी।
कतिको पढाइ भएको छ। यो वर्ष हामी सुरुवात गर्न पाएको छैन है, यो वर्ष सायद हामी गएको छैन। अघिल्लो वर्षदेखि हामीले एक दुई वर्ष लगातार तपाईँहरूको पढाइ कति स्तरमा गयो, पढाइको अवस्था के छ, तपाईँहरूको यो पाठ्यक्रम कति सिद्धियो, कति बाँकी छ, सायद प्रत्येक विद्यार्थीहरूको प्रत्येक कोठामा गएर
भनेपछि नौली ब्याउलीका नौ पुला घाँस भने जस्तो भएछ। सुरु सुरुमा जनप्रतिनिधि भएर आउनुभयो, त्यति बेला अनुगमन गर्नुभयो, अहिले बिर्सिनु भयो।
एउटा कुरा हामीले यो दरबन्दी मिलान गरेको पनि अघिल्लो साल हो होइन। हामीले पनि अहिले फेरि पनि हामी के हो भने अझै शिक्षकहरू कम भएको ठाउँमा विद्यार्थी जहाँ विद्यार्थी सङ्ख्या छैन त्यहाँ शिक्षक सङ्ख्या थियो, विद्यार्थी सङ्ख्या थिएन, जहाँ विद्यार्थी सङ्ख्या थियो त्यहाँ शिक्षक सङ्ख्या थिएन। तर हामीले त्यो मिलान गरेर अझै पनि हामीले टड्कारो आवश्यकता के देखेका छौँ भने प्राय विद्यार्थीहरू विद्यालयहरू अझ पनि विद्यार्थी नभएको शिक्षक मात्र भएको देखिन्छ।
हजुर,
त्यही पनि अझ पनि हामीले कुरा के हो भने यसलाई अझै पनि गुणस्तरीय शिक्षालाई हामीले पूर्ति गर्नका निमित्त अझै हामी अर्को पहलमा जाने कुराहरूमा पनि हामी छलफलमा छौँ। नगरपालिका।
यो कैलाश जागृतिमा चाहिँ कोर्स सकिएको हो कि बाँकी छ?
कोर्स
छोटोमा।
धेरै जसो चाहिँ सिद्धिसकेको छ।
हजुर,
फाटफुट एक दुई विषयको
फाटोफुटो बाँकी छ। ओके, त्यसपछि हाम्रो कैलाशपतिको प्राचार्य सर। ओके, तपाईँको विद्यालयमा के छ?
अलि पछाडि कमी छ, कमी छ,
सिद्धिएको छैन। ओके, अनि हाम्रो नारायण माविको त अब आइहाल्यो होइन? अनि यो ओके बेतालको सरको हुनुहुन्छ? हजुर, ए के छ सर तपाईँको बेतालको?
मेरो 4 र 5 को इङ्ग्लिसको एक दुईवटा युनिट बाँकी छ, बाँकी समग्रमा सकिसकेको अवस्था छ। यो परीक्षा टाइमभन्दा 15 गतेभित्र हामीले जसरी पनि पाठ्यपुस्तकले निर्देशन दिएको पाठ्यपुस्तक सकाउने प्रोसेसमा छौँ।
अब शिक्षक सरहरू नै बेतालमा भएपछि कोर्स सकिने त कुरो भएन। साँच्चीकै भन्नुपर्दा कोर्स नसकिनुको पछाडिको कारण
मुख्य भूमिका शिक्षकको नै हो, शिक्षकको नै भूमिका हो। किनभने उहाँलाई पढाउनु पर्ने जिम्मेवारी दिएकोमा उहाँले पढाइदिएको भए टाइममा कसो सकिन्थ्यो होला। मुख्य जिम्मेवार त्यसमा शिक्षक नै हो। सहायक जिम्मेवार हामी सबै हो। हेडसरको पनि सहायक जिम्मेवारी छ, विद्यालय व्यवस्थापन समितिको पनि जिम्मेवारी छ। अब हामी नगरपालिकाको तर्फबाट हामीले त्यहाँ अब सबै सरहरूलाई हामीले बोलाएर भन्न सक्दैनौँ। हेड सर र विद्यालयको अध्यक्षलाई हामीले वर्षमा एक दुईचोटि मिटिङ गर्ने, हेड सरहरूको मिटिङ त धेरै नै हुन्छ, लगभग महिनाको एकपल्ट हुने जस्तो हुन्छ। विद्यालय व्यवस्था अध्यक्षहरूको वर्षमा एकपटक, वर्षमा दुईपटक उहाँहरूले पनि बोलाएर हामीले अन्तर्क्रिया गर्ने गरेका छौँ नगरपालिका हलमा। त्यसमा यी कुराहरू
यी तपाईँको नगरपालिकाको हलमा जहिले अहिले विद्यार्थीहरूले उठाएका जति पनि विषयवस्तु छन् ती विषयवस्तु उठ्छन् कि उठ्दैनन्?
ती विषयको सबै उठेका छन्, बारम्बार उठ्ने गरेका छन्। र हामीले प्रत्येक सरलाई बोलाएर हामीले भन्न सक्दैनौँ।
समस्याहरू चाहिँ उठ्ने तर त्यसको निराकरण हुँदैन।
त्यसमा अब निराकरणका उपाय पनि हामीले धेरै गऱ्यौँ। जस्तो अघि हाम्रो शिवबहादुरले हाम्रो हामीले दरबन्दी मिलान त्यसको लागि गरेका, केही विद्यालयलाई हामीले मर्ज पनि गऱ्यौँ, डाउनसाइज पनि गऱ्यौँ। त्यो विद्यार्थी बढी भएका स्कुलमा शिक्षक सङ्ख्या कम भएको हुनाले त्यो पर्याप्त हुनुपर्छ भने जस्तो कि हामीले बालिका भन्ने पनि स्कुल थियो नि त, अहिले बालिकाको हेर्छ त हुनु व्यवस्था पनि छैन, बालिकालाई हामीले डाउनसाइज गरेर करिब करिब हामी मर्ज गर्ने अवस्थामा छौँ। त्यस्तै यो अघि हाम्रो गोपाल विष्टजी हुनुहुन्छ नि, त्यो स्कुललाई पनि डाउनसाइज गरेका छौँ हामीले 3मा मात्रै, बेताललाई पनि हामी डाउनसाइज गऱ्यौँ। त्यो के भने त्यही कारणले हामीले कहीँ अघि त कहीँ थप्यौँ कहीँ घटायौँ, यो हामीले नगरपालिकाले गरेको छ। मैले के कुरा सुनेको छु भने हेड सर त नियमित हुनुहुन्छ, रेगुलर काम गर्नुहुन्छ, तर उहाँले अरू शिक्षकहरूलाई नियन्त्रण गर्न काममा लगाउन सक्नुभएको छैन भन्ने सुनिन्छ। यो कुरा सत्य हो कि होइन विद्यार्थी सरले? अनि ती जो लापरवाही शिक्षक छन् तिनलाई कारवाही गर्नका लागि व्यवस्थापन समितिमा दिँदा मात्रै त्यो सरले किन गर्नु?
ओके, म यो विषयमा चाहिँ हाम्रो शिक्षाको अधिकृत सर पनि हुनुहुन्छ, देवेन्द्र सर, तपाईँलाई यो कुरा सुनिराख्दाखेरि गिल्टी हुँदैन?
पछिल्लो अवस्थामा चाहिँ अघि सामाजिक सञ्जालको कुरा र प्रविधिको कुरा जुन विद्यार्थी भाइ बहिनीले उठाउनुभयो, यसको दुरुपयोग र सदुपयोगको विषयलाई मैले जोडेर त्यसपछि विविध कुरामा चाहिँ मैले चाहिँ कुरा जोड्छु।
कृपया संक्षेपमा है सर।
ध्येय भनेको त हाम्रो उद्देश्य भनेको त सकेसम्म चाहिँ विद्यार्थीलाई चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ है, विद्यार्थीलाई चाहिँ अहिलेको समयसँग चाहिँ समय अनुरूप चाहिँ बनाउनुपर्छ है भन्ने चाहिँ उद्देश्य। यसको उद्देश्य के होइन भने त्यसको दुरुपयोग गर्नु चाहिँ भन्ने उद्देश्य चाहिँ होइन।
यतिसम्म देखियो कि तपाईँको कोर्सभित्र रहेको कुनै प्रश्न विद्यार्थीले गर्न पाउने उसको नैसर्गिक अधिकार हो, तर त्यही क्वेसन गरेको खण्डमा विद्यार्थीले कुटाइ पाउने कस्तो विडम्बना छ सर हेर्नुहोस् त।
ल म अब त्यसलाई सकेर प्रश्न। अब त्यो प्रविधिमा चाहिँ सरले अघि भनेको चाहिँ जुन आचार संहिताका कुरा छ, विद्यार्थी भाइ बहिनीले पनि मलाई लाग्छ अघि प्रश्न उठेको चाहिँ जुन टिकटकको कुरा, फेसबुकको कुरा चाहिँ जुन उठेको छ, त्यो पहिले आफूलाई पनि हेरिदिन मैले अनुरोध गर्छु विद्यार्थी भाइ बहिनीलाई चाहिँ के हो भने तपाईँहरूले प्रश्न गरिरहँदा चाहिँ तपाईँहरू त्योबाट चोखो हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले विद्यालयमा चाहिँ मोबाइल ल्याउनुहुन्छ कि ल्याउनुहुन्न र विद्यालयमा प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसपछि तपाईँहरूसँग चाहिँ बाल क्लब छ। पहिले यो प्रश्न चाहिँ बाल क्लबले चाहिँ नीतिगत रूपमा निर्णय गरेर चाहिँ विद्यालय प्रशासनलाई अथवा विद्यालय व्यवस्थापन समितिलाई चाहिँ छ फलानुले चाहिँ मोबाइल प्रयोग गरेर चाहिँ हाम्रो डिस्टर्ब हो भनेर पहिले चाहिँ निर्णय गरेर चाहिँ छैन छैन भने त्यसपछि तपाईँहरूले चाहिँ सञ्चार किन गठन गरेको? तपाईँहरूले आफ्नो सञ्चारको पनि काम गर्ने तरिका हेर्न मैले अनुरोध गर्छु। अर्को कुरा चाहिँ तपाईँहरूसँग जिज्ञासा पेटिका विद्यालयमा छ वा छैन मलाई थाहा छैन। यदि छैन भने नितान्त रूपमा चाहिँ
छ या छैन भन्नुभन्दा पनि हेड सरलाई यही मेरो सोध्नु छ कि छैन सर?
छ तर नियमित त्यहाँ राख्न अब भाइहरूको कमी कमजोरी छ हजुर।
ल गुनासो पेटिकाको प्रयोग चाहिँ भरपुर गरिदिनु हो भने मैले विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्छु, किनभने तपाईँहरूलाई चाहिँ डाइरेक्ट रूपमा चाहिँ सरहरूलाई चाहिँ तपाईँका जिज्ञासा राख्न नसक्नु होला, त्यही भएर चाहिँ विद्यालयमा हो गुनासो पेटिकाको व्यवस्था गरेको।
राखेर पनि कुट्छन् भन्नुभयो त।
अब यी किसिमका चाहिँ गुनासा छ भने गुनासो पेटिकामा राख्नु होला। यदि गुनासो पेटिकाको सम्बोधन भएन भने अघि मैले भने जस्तै बाल क्लबमा चाहिँ अथवा चाहिँ सञ्चारमा निर्णय गरेर व्यवस्थापन समिति कहाँ चाहिँ पुर्याउन मैले अनुरोध गर्छु। अर्को कुरा सरले भन्नु, म मेरो हामी पनि पुग्छु।
तपाईँहरूको काम चाहिँ के हो?
त्यसपछि मैले चाहिँ सरले भनेको चाहिँ प्रश्नतिर म दोहोऱ्याउन चाहिँ चाहेँ। अब अर्को कुरा रह्यो, अहिले पछिल्लो चाहिँ अवस्थामा चाहिँ हामी बाल मैत्री विद्यालय बनाउनुपर्छ भन्ने कुरामा जोड गर्छौँ। यो इन्टरनेसनल अभ्यास पनि हो। विद्यालयमा चाहिँ बालबालिका चाहिँ मानसिक रूपमा स्वस्थ हुनुपर्छ, शारीरिक रूपमा त हुनै पर्ने हो। जबसम्म विद्यार्थी चाहिँ मानसिक रूपमा स्वस्थ हुँदैन अथवा उसलाई चाहिँ डर भय चाहिँ त्रासबाट मुक्त हुँदैन तबसम्म विद्यार्थी सिक्न सक्दैन भन्ने चाहिँ मान्यता छ। अघि विद्यार्थीको भाइ बहिनीको चाहिँ कुरो सोद्धा मलाई अचम्म यो अर्थमा लाग्यो कि विद्यार्थी भाइ बहिनीले प्रश्न सोधेकै आधारमा सरहरूले बुझ्नु भएको छ भने म हेड सर यही हुनुहुन्छ, व्यवस्थापन समितिका अध्यक्ष यही हुनुहुन्छ, त्यो सरको बारेमा चाहिँ विद्यालय व्यवस्थापन समितिले यो पूर्ण अधिकार चाहिँ विद्यालय व्यवस्थापन समितिलाई छ। कृपया यो एक्सन लिएर चाहिँ हामीलाई बजारता चाहिँ दिएर चाहिँ निर्णय गर्नुलाई तत्त के अरे चाहिँ कानुनले चाहिँ तोकेको चाहिँ कानुन बमोजिमको कारबाहीमा चाहिँ नगरपालिका शिक्षा शाखा र शाखा अन्तर्गतको काम गरेर हामी तर्फ, किनभने विद्यालय चाहिँ बालमैत्री हुनुपर्छ भन्ने कुरामा चाहिँ इन्टरनेसनली अभ्यास भएकाले नेपालले पनि त्यसमा प्रतिबद्ध गरेको छ। विद्यार्थी भयमुक्त तरिकाले सिक्न पाउनुपर्छ, सिक्नुपर्छ, उसको जिज्ञासा समाधान गर्ने।
हस्, ओके।
म श्री जनजागृति आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। भनौँ गाउँघरका मुखिया, नभनौँ कुकुडा सत्य। हाम्रा केटाकेटी सानै छँदादेखि सामुदायिक विद्यालयमा छन् कि छैनन्, छातीमा हात राखेर कुरा। अनि हामी भन्छौँ डाउन साइज गर्नु पर्यो, मर्ज गर्नु पर्यो विद्यालय। हामीले मोटाउने भनेको निजी विद्यालयलाई हो कि सामुदायिक विद्यालयलाई? मोटाउने भनेको गुणस्तरीय शिक्षा कसरी त्यहाँ कुन विद्यालयलाई त्यहाँ बढी सहयोग गरेर गर्न सकिन्छ?
त्यो उमेश भाइले पनि क्वेसन गर्नुभयो भने धेरै राम्रो हो, तपाईँले पनि क्वेसन गर्नुभयो धेरै राम्रो हो। तर गुणस्तरीय शिक्षा ल्याउनको लागि एउटा सामुदायिक विद्यालयमा लगानी गर्नुपर्ने ठाउँमा निजी विद्यालयमा लगानी लगाउनु भएको छ, त्यो ठिक हो कि बेठिक हो भन्ने कुरा क्वेसन गर्नुहुन्छ होइन। तर जहाँसम्म मलाई लाग्छ यो निजी विद्यालयलाई लगानी गर्नुको कारण के हो भने हाम्रो यो एउटा मेरो यो वडाको बासिन्दा सबैले तपाईँको घरमा ताला लगाएर चन्द्रमुख बजारतिर जान लागेको छ केटाकेटी लगाएर। किन भन्दा यहाँको 4-5 वटा विद्यालयमा भर्ना गर्नुभन्दा यो घरमा ताला लगाएर खेतीपाती लगाउनु छोडेर चन्द्रमुख बजारमा केटाकेटी भर्ना गरेर आनन्द उहाँ बस्न लागे। त्यहाँका केटाकेटी एउटा त्यस्तै बोर्डिङ खोल्यो भने बोर्डिङमा आउँछन् कि त तिनीहरूको बोर्डिङै पढाउने विचार हो भने ल ठिक छ नि त, सानोतिनो लगानी गर्दा के फरक पर्ला भन्ने तरिकामा मैले लगानी लगाएको हो। एउटा कुरा हेर्नुहोस्, तर यो मेरो दुईवटा कुरा मात्रै छ। तर गल्ती त प्राथमिक आधारभूत विद्यालयमा खुल्ली दरबन्दी हुँदाहुँदै निजी स्रोतको शिक्षक राख्नु गल्ती हो कि सही हो? एउटा क्वेसन पनि मेरो पनि आउँछ कि त्यो त्यसमा पनि हामीले निजी स्रोतको शिक्षक राखेको छ, त्यसमा पनि निजी स्रोतको शिक्षकलाई तलब खुवाउनको लागि बजेट छुट्याइदिनु पर्यो भनेर विद्यालयको माइने विद्यालय व्यवस्थापन समितिले बनाएको माइने र विद्यालयको प्याडमा लेखेर निवेदनसहित एउटा वडा कार्यालयको टेबलमा छोडेर जान्छन् भने वास्तवमा बोर्डिङमा लगानी लगाउनु र निजी स्रोतको निजी विद्यालयमा लगानी लगाउनु र आधारभूत विद्यालयमा निजी स्रोतको शिक्षक राख्नु, शिक्षकलाई लगानी लगाउनुमा के अन्तर छ त?
तपाईँको निजी विद्यालयमा भन्ने यो जुन तपाईँको यो ध्येय, यो भनाइ छ, यो चाहिँ यो परिस्थिति तपाईँको यो के अरे यो हाम्रो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि तपाईँहरूले गर्नुभएको पहल कदमी के छ भन्ने सानो तपाईँको यो सामुदायिक विद्यालयहरूमा लगानी गरेर निजी विद्यालयमा हुने शैक्षिक गुणस्तर सामाजिक सामुदायिक विद्यालयमा त्यो लागू गर्न सकिँदैन?
सकिन्छ, नसकिने के हो? सामुदायिक यहाँको एउटा समाज र यहाँको कल्चर र यहाँको सिस्टम अनुसार त यो एउटा आधारभूत विद्यालयमा पढाउनु एउटा राम्रो गुणस्तरीय शिक्षा हुँदैन, बोर्डिङमा पढाउनु नै ठिक होला भन्ने तरिकाको उनीहरूको सोच र विचार भएको हिसाबले त्यहाँको केटाकेटी त्यही बोर्डिङ विद्यालय खोल्यो भने यो गाउँठाउँमा पनि 2-3 क्लाससम्म त्यही चन्दनमा पठाएका विद्यार्थी यो गाउँघरको विद्यालयमा पढ्न पनि सक्छन् भन्ने त त्यो सोचले गर्दा हामीले एउटा त्यहाँको मान्छेले हाम्रो एउटा कुनै पनि शैक्षिक सामग्री किन्नको लागि छैन भन्ने अवस्थामा उनीहरूको एउटा पनि एउटा सम्मान
हस्, म विद्यार्थीको
अब के अरे निरन्तर मूल्य त मूल्य यो हुँदा हाम्रो के अरे बेताल आदिको के अरे सरले भन्नुभयो हाम्रो वास्तविक गलत यसमा कसो मोबाइल बोलेको गलत के अरे गलत कसो रहन्छ भने विद्यार्थीको शिक्षकको रहन्छ सर। पढाइ सिक्दिनमा शिक्षकले नियमित आउँछ, कसो सिक्दिन्न सर, विद्यार्थी आउँदैन। अब ठुलो विद्यालयमा त पढाइ होला, हाम्रो सानो विद्यालयमा त आधा एक घन्टा आयो भने भोलि शिक्षकको आधा घन्टा बितिएको हुन्छ, कहिले त्यसलाई हामी उता डबल लिनुपर्छ सर। तर हामी लागेकै हुन्छ, नलागेको हुन्छ सर। त्यसै पढाएर अगाडि अगाडि जाउँ न त, त्यो सिक्दिन नसिक्दिन भन्ने कुरो होइन। केही त्यसले दिएको केही एचिभमेन्टहरू विद्यार्थीमा जान्छ कि भनेर कहिले काहीँ त्यो कार्यघण्टा थपेर केही बढी पनि भएको हुन सक्छ।
भनेको विद्यार्थीहरूको पनि नियमितता छैन,
आउँदैन
हो। ओके, अरू विद्यार्थी भाइ बहिनी
भाग्य।
कक्षा कक्षामा पढाउने बेला सुर्ती हालेर आउने, कार्यक्रम बनाऊ भन्ने बेला सर म्याडम नआउने, आएको दिनमा पनि वडा अध्यक्ष नहुने, सर म्याडम आउँछन् तर कक्षा कोठामा त थोरै थोरै पढाएर जान्छन्। शिक्षकले पढाउँछन्, आफू मोबाइल चलाएर उता यताउता गएर टिकटक चलाउँछन्। म्याडमले सर चलाउँदैन, टिचर। सर आएको दिनमा पनि अरू कोठामा जान्छन्, वाइफाई चलाउँछन्, पढाउन आऊ भने पनि नआउँछन्। कहिले मन लागेपछि पढाउँछन्, मन नलागेपछि आउँदैनन्। कहिले कहिले विद्यार्थी आउँछन्, कहिले विद्यार्थी आएको दिनमा टिचर पनि हुँदैन, सर आएको दिनमा विद्यार्थी पनि हुँदैनन्। कहिले कहिले पढाउँछन्, कहिले पढाउँदैनन्।
क्लासमा पनि सुर्ती हालेर जाने, जाँड पनि खाने, रक्सी पनि खाएर जाने।
धन्यवाद दिदी सर।
विद्यालयमा शुक्रबार यो कार्यक्रम गरौँ भन्दाखेरि ए चुप लाग, फिल्ड छैन। यो फिल्डको कुरा त अहिले मेयर साहब, उपमेयर साहब र राजा यहाँ हुनुहुन्छ, त्यो विषयमा पनि राम्रो लाग्यो।
विद्यार्थी आचार संहिताले अब के अरे सुर्ती गुटखा खाऊ त भन्दैन सर। अब कसैको बानी छ भने पनि अब उहाँहरूले हामीले एकचोटि त मैले भन्न नमिल्ने हो, खै सामाजिक सञ्जालमा छ, मैले गए सालकै 2 वर्ष अगाडिको कुरा हो सर। यो यस्तो छ भने अर्को देख्ने साथीले पनिसमेन्ट गर्ने है, दण्ड गरिहाल्ने, यो अति भयो भन्ने कुरा त एकचोटि मैले पनि नल्याएको होइन। तर अब साथीहरूले खानुहुन्छ सर, अब खानुहुन्छ, मैले अब के भन्नु रोक्नु सर। अब त्यो बच्चाहरूले
त्यो रोक्न सक्ने परिस्थिति छैन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू।
हजुर छ, छैन होइन, तर यहाँ के भइदियो भने सर, यहाँनिर के छ भने सबभन्दा पहिला जुन यी भाइ बहिनीहरूले क्वेसन गरे नि, क्वेसन गर्नुमा त सिपालु छन्, स्वाभाविक लाग्छ।
त्यो हामीले
तर उहाँहरूको हाजिरी हेर्ने हो भने न्यून हाजिरी देखिन्छ त्यहाँ, कोही कोही होला नि बराबर हाजिरी आएर।
अब तपाईँ मास्टर सुन्नुहोस् न सर, तपाईँको शिक्षक तपाईँको प्रश्न र उत्तरमा पनि आउँछ।
अब यो विषयमा भन्छु, यो विषयमा भन्दैछु,
शिक्षकहरू सुर्ती खाने, कहिले नआउने, कहिले ससुराली जाने, कहिले मामा घर जाने, कहिले जाँड खाएर पल्टिने भनेपछि विद्यार्थी नियमित कसरी आउँछ भने
कारण दोहोरो कारण बिग्रेको छ, यहाँ प्रश्न बिग्रेको छ। अब यो विषयमा हामी अहिलेको सही क्षेत्रबाट हामी घर दैलो गर्ने लक्ष्यमा छौँ, घर दैलो गर्ने। हामीले पहिलो चरणमा वडा सचिवसँग धेरैपल्ट हामीले सल्लाह गरेको, हामी वडा शिक्षा सुधार समिति गठन गरौँ न भनेर दुई तिनपल्ट गरेको। हेड सरमा आएर उहाँले अलिक भोलि गरौँ न भोलि गरौँ न भन्दै अहिलेसम्म त्यो शिक्षा सुधार समिति गठन गर्न सकिएको छैन। अनि अर्को कुरा के छ भने यहाँका यो एक नम्बरका दाजुभाइ दिदीबहिनी आमाबुवाहरूलाई यो किसिमको के फिलिङ छ भने बच्चा बोर्डिङ पढाएर मात्र हुन्छ, यहाँ सरकारी स्कुलमा पढाउने बच्चालाई उहाँहरूको हेर्दै गरे हुँदैन। यी जो सरकारी विद्यालयमा लगाएका के अरे बालबच्चाहरूलाई अभिभावकले 5% बाहेकले हेर्दै गरेको छैन। बच्चालाई जो उहाँले शिक्षा अध्यक्षज्यूले भन्नुभएको थियो नि, घर भनेको पहिलो पाठशाला हो नि, घरबाट अनुशासित भएर आएको बच्चा त स्कुलमा पढ्छ। त्यो किनभने म आएको लगभग 2 वर्ष पुरा हुँदैछ। हेर्नुहोस्, यहाँ एकजना अभिभावक आएर मेरो बच्चाको पठन पाठन के छ है भने एकजना अभिभावक देखाएको छैन मैले। किनभने यो त लाजमर्दो कुरा छ नि, हामीलाई दुःख लाग्दो कुरा छ नि। किनभने बच्चा जस्तै सरहरूको गइरहने त्यो क्रम जारी छ, किनभने उहाँहरू आयोगमा जाँदा भने अब टाउको पनि आएपछि त बाध्य भएर जानु छ त, के गर्ने, जिन्दगीको सवाल छ भन्नु परिहाल्यो। अब त्यो मेन कारण के छ, अरू कारण के छ भने जस्तै तालिम गोष्ठी सभा समारोहको कारणले पनि पठन पाठन अलिक पछाडि परेको, त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने। र हामीले जस्तै अब एकजना होला फाटाफुट्ट कोही अब केही कारणले कहीँ बस्ने होला, उहाँहरूलाई हामीले भनिसकेका छौँ त्यो यहीँ बालबच्चा र अभिभावक र शिक्षा समिति र हाम्रो नगर प्रमुखजी यहीँ हुनुहुन्छ, यो बाचाका साथ भन्छु उहाँहरू कन्टिन्यू हुनुहुन्छ आगामी दिनदेखि। यदि हुनुहुन्न भने भागीदारी हुनुहुन्छ, त्यति हो, उहाँ भागीदारी हुनुहुन्छ।
नभयो भने
नै अब त्यो
भनेको
हाम्रो तपाईँका बालबच्चाहरू सामुदायिक विद्यालयमा छन् कि वा सरकारी विद्यालयमा छन् भन्नुभयो नि, त्यो मेरा विद्यालय छोरा बच्चा बच्चीहरू सामुदायिक विद्यालयमा छन्। मेरो धारणा, मेन धारणा के पनि हो भने हामी जयपृथ्वी नगरपालिकाभरिका जति विद्यालयहरू छौँ हामी 1 देखि 5 सम्म इङ्ग्लिस मिडियम बनाउने घोषणा यहीँ गरेर जाउँ न, नगर प्रमुखजी र उपप्रमुखजी यहीँ हुनुहुन्छ र 1 देखि 5 सम्म इङ्ग्लिस मिडियम बनाउने भन्ने घोषणा गरौँ न। अनिवार्य सामुदायिक विद्यालय इङ्ग्लिस मिडियम बनायो भने त्यो बोर्डिङ किन चाहिए? किन चाहिए? जस्तै तपाईँको तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, उहाँलाई वार्षिक रूपमा तालिम छ, उहाँ आयोग गरेर आएको शिक्षक हो नि, उहाँसँग क्षमता छैन भन्ने हो नि त। किनभने हाम्रो कमजोर भएर भयो। जस्तै तपाईँ बोर्डिङमा एसी दिएका उनीहरूले बोर्डिङ पढाएकोमा विश्वास गर्ने होइन, आयोग गरेर आएका उनीहरू विश्वास नगर्ने ठाउँमा किन रह्यौँ? यो विषयमा अहिले नगर प्रमुख र उपप्रमुखज्यू यहीँ हुनुहुन्छ र शिक्षा के सामाजिक संयोजकज्यू यहीँ हुनुहुन्छ, वडाज्यूहरू यहीँ हुनुहुन्छ। हामी नगरपालिकाभरिका सबै सामुदायिक विद्यालयमा 1 देखि 5 सम्म अनिवार्य इङ्ग्लिस गरौँ न।
गर्न सकिन्छ।
सकिन्छ,
मैले दाइको कुरामा पठन पाठन गरौँ भन्ने विषय उठान गर्नुभयो भने यो विवेशले सोच्दा मात्र हुँदो रहेछ। विवेशले जति गर्न चाहे पनि एकजना प्रहरीले रोक्यो भने सब खतम हुँदो रहेछ। खासै विद्यालय व्यवस्थापन समितिको अधिकार त त्यति धेरै मात्रामा रहेनछ नि त। मैले प्रयास गरेँ, म व्यवस्थापन समिति भएको पहिलो बैठकमा निर्णय गरेको छु, यसै शैक्षिक सत्रबाट ल हामी त्यो भन्दा त सानो गाउँ छ, 28-30 जना बालबालिकाहरू बोर्डिङमा छ। हामी यसै विद्यालयमा इङ्ग्लिस मिडियममा लिने, एक विद्यार्थी बराबर 150 लिने, अहिले हामी बाल कक्षाबाट सुरुवात गरौँ भनेर पहिलो निर्णय गरेका छौँ। कार्यान्वयन गरिदिँदैन। त्यो कार्यान्वयन गर्नको लागि त अब गएर विवेश अध्यक्षले त त्यहाँ पठन पाठन गर्ने होइन नि त, विद्यालयका शिक्षकहरूले हो।
तपाईँको सामुदायिक
अनि नियमित आउँदैन। नियमित नआउनको कारणले मैले अस्ति यसै 15 गते एउटा बैठक, यो त फागुन लाग्यो, माघ 15 गते विवेशको बैठक बोलाएको छु। नियमित आउने पठन पाठन गर्ने भन्ने सम्बन्धमा निर्णय गरेका छौँ। त्यो नियमित पठन पाठन भन्ने त त्यो प्रस्ताव खासै नराख्नुपर्ने हो, त्यही पनि राख्नुपर्ने देखियो। अनि त्यो नआउने शिक्षकलाई कडा कारवाही गरिनेछ भन्ने निर्णय पनि गरियो। त्यहीकै पछिल्लो दिन न त्यहाँ प्रभाव हुन्छ न अरू स्टाफ हुन्छ। त्यही पछिल्लो दिन आउँछौँ छैन, त्यहाँ फेरि आउँछ, त्यहाँ बैठक बसाल्छौँ, अभिभावक भेला बोलाउँछौँ, समस्या उस्तै। अब विवेश अध्यक्षको त अन्तिममा तलब रोक्नु बाहेक अरू कामै रहेनछ। मैले अहिलेसम्म चेकमा दस्तखत गरिदिएको छु, रोकिदिएको छु, नियमितता गर्नुहोस् भन्यो भने त्यहाँका स्थानीय त दुःख मान्ने होइन। अब मैले तलब रोकिदिएको छु, सबैले खान पाएको छैनन्। अब पठन पाठन नियमित गर्छन् भने दिन सकिएला, नत्र मजाले बसिरहने हो। कि त स्थानीय तहले शिक्षकहरूको खातामा हाल्ने चलन आउला, कि त कुनै अर्को व्यवस्था आउला।
हस्, विद्यालय उमेर समूहका त्यही समूहका विद्यार्थी भाइ बहिनीहरू बोर्डिङमा जाने हो भने कदेखि घे पनि आउने, एदेखि जेडसम्म पनि आउने यो परिस्थिति कसरी पैदा भयो र यसलाई कम गर्नका लागि कसले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ यो प्रश्न गम्भीर हो। यसमा चाहिँ नगरपालिकाले के गरिराखेको छ, सुनौ न एकपटक।
अहिले अवस्था के छ भने कतिपय विद्यालयहरूले आफ्नै पहलमा तल्लो क्लासमा इङ्ग्लिस मिडियममा पढाइराखेका छन् कतिपय स्कुलहरू, जस्तो सुनि विकल्प मावि सुबेडामा छ, त्यसरी त्यहाँ विद्यार्थीको सङ्ख्या पर्याप्त छ, हजारको हाराहारीमा विद्यार्थीहरू। त्यस्तै जालपा परावी जोशी गाउँ त्यहाँ पनि इङ्ग्लिस मिडियममा पढाइराखेका छन् तल्लो क्लासमा, त्यहाँ पनि राम्रो छ। त्यस्तै चैनपुरमा बाल मन्दिर आधारभूत विद्यालय जसको वरिपरि 5वटा बोर्डिङ स्कुल छ, तर त्यो त्यहाँ भर्नाको लागि अब यो सयको लागेपछि कमसेकम 50-60 जना फोन आउँछ, उहाँलाई पनि आउँछ। त्यहाँ भर्नाको लागि भनिदिनु पऱ्यो मेरा छोराछोरीको लागि भनेर हामीले फोन आउँछ त्यो बाल मन्दिर भर्नाको लागि। यद्यपि 5वटा बोर्डिङ छन् उनीहरू। अब त्यो किन हो भने त्यहाँ इङ्ग्लिस मिडियम भएको र त्यहाँ पढाइ राम्रो भएको हुनाले बोर्डिङमा भन्दा बोर्डिङमा त्यहाँ फिस पनि तिर्नु परेन, बोर्डिङमा फिस तिर्नु पऱ्यो, बोर्डिङभन्दा पढाइ राम्रो त्यहाँ बाल मन्दिरमा भएको हुनाले त्यहाँ विद्यार्थीको चाप बढी हुन्छ। र अहिले पनि आधारभूत विद्यालयमा 720 जना विद्यार्थी भएको त्यही मात्रै स्कुल होला बाल मन्दिर। त्यहाँ जिल्लाभरिका विद्यार्थीहरू पढ्छन् र जो जिल्लाभरिबाट सरमुकाम चैनपुरमा आएर लेबर काम गरेर आफ्नो आफ्नो भविष्य त सुधार्न सकिएन, आफ्ना छोराछोरीको भविष्य सुधारौँ त भनेर चैनपुरमा लेबर काम गरेर आफ्ना छोराछोरी पढाउँछन् कि त्यो तहका विद्यार्थी पढ्छन् त्यो बाल मन्दिरमा। त्यसले गर्दाखेरि त्यसको पनि पढाइ राम्रो। त्यसैले हामीले विद्यालयहरूलाई साथीहरूले के भनेको छ भने तपाईँहरूले इङ्ग्लिस मिडियम सुरु आफू गर्नु। तर त्यो समस्या त्यहाँनिर एउटा के छ भने नेपाल सरकारको पोलिसी छ, सङ्घीय सरकारको, कि विद्यार्थीबाट फिस लिन पाइँदैन भन्ने छ, पुरै शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने छ। र सँगसँगै त्यसमा के पनि लेखाएको छ भने यदि अभिभावकले आफ्नो स्वेच्छाले पठाइदिन्छ भने त्यो किताब पनि बाधा छैन, त्यस्तो किसिमको एउटा रुल छ।
तर नगरपालिकाको नीति नियम के छ भन्ने
अब नगरपालिकाको नीति नियम त अब नेपाल सङ्घीय सरकारको त निःशुल्क गर्नुपर्ने छ, त्यसैले नै हामीले फलो गर्नुपर्छ। हामीले फिस लिन भन्ने निर्णय गर्न पाइँदैन। र हामीले इङ्ग्लिस मिडियम सुरु गर्नुपर्ने हो भने जो पुराना टिचरहरू छन् उनीहरू इङ्ग्लिस मिडियम पढाउन सक्दैन, तिनलाई तालिम दिनुपर्ने हुन्छ। त्यो त तुरन्त रिटायर हुनेवाला पनि छैन। के त्यसलाई तालिम दिएर यो विषयमा छलफल गरेर अनिवार्य हामीले गर्ने हो भने त्यो यो पनि हामीले गहन छलफल गर्नुपर्ने। केही करिब करिब 15-20 वटा स्कुलले आफूले सुरु गरेका छन्।
तपाईँ हामी सबै सरकारवाला छौँ। यसमा चासो कसले राख्यो भने चाहिँ यो शैक्षिक गुणस्तर बाउसो चलाउनेलाई बाउसो चलाउन, कलम चलाउनेलाई कलम चलाउन बनाउन सकिन्छ भन्ने। त्यो बाउसो चलाउन र कलम चलाउन कसले बनाइदियो? तपाईँले कुरा देख्नुभयो विद्यार्थीहरूको।
इङ्ग्लिस नै सबै थोक हो भन्ने, तर इङ्ग्लिस केही पनि होइन। इङ्ग्लिस एउटा अन्तर्राष्ट्रिय भाषा हो। त्यो कहीँ विदेशमा जाँदा अथवा कुनै ठाउँमा जाँदा त्यो विषयको चाहिँ बारेमा चाहिँ ज्ञान हुनु जरुरी छ। त्यसैले त्यसलाई एउटा अनिवार्य विषयको रूपमा सायद हाम्रो पाठ्यक्रममा चाहिँ यसलाई राखेको अवस्था छ। जस्तो यहीँनिर चाहिँ चाइना छ, त्यहाँ इङ्ग्लिस उनीहरूको प्राथमिकताको विषय हो। हाम्रो मुख्य प्राथमिकताको विषय नेपाली नै हुनुपर्छ। तर हामी कुन भ्रममा छौँ भने इङ्ग्लिस जानेपछि, इङ्ग्लिस पढाएपछि त्यो गुणस्तरीय हो भन्ने छ र त्यो नै त्यो मात्रै शिक्षा हो भन्ने हामीले बुझेका छौँ। तर त्यो होइन। यहीँनिर मेयर साहब पनि हुनुहुन्छ, सायद हामी पनि छौँ। उहाँ अहिले इङ्ग्लिस पनि बोल्नुहुन्छ। उहाँले इङ्ग्लिस मिडियम पढेर चाहिँ जानेको होइन नि त, होइन? किनभने तपाईँ हाम्रो उमेरको समूहको सायद हामी 4 क्लासमा गएपछि एबिसिडी सिकेका मान्छे हौँ, तर अहिले तपाईँहरूको अनिवार्य पाठ्यक्रममा 1 क्लासबाट चाहिँ इङ्ग्लिसको विषय छ, हामी एबिसिडी त्यहीँबाट चाहिँ सिक्छौँ। त्यस कारणले कुरा के हो भने इङ्ग्लिस भनेको गुणस्तरीय हो। जस्तो अहिले यहाँ पनि इङ्ग्लिस मिडियम भन्ने छ, यो भ्रमबाट चाहिँ तपाईँ हामी सबभन्दा पहिला चाहिँ मुक्त हुन जरुरी छ।
जस्तो आज यहाँको विद्यार्थीहरू जति पनि पलायन भएको छ नि, यही दृष्टिकोणले चाहिँ काम गरिराखेको अवस्था चाहिँ हो। किनभने तपाईँ हामीमा पनि त्यो कहीँ न कहीँ चाहिँ अड्केर बसेको छ। किनभने इङ्ग्लिस मिडियम गरिदिएको भए यहाँ चाहिँ विद्यार्थी आउँथ्यो कि भन्ने तपाईँ हाम्रै दिमागमा चाहिँ त्यो लागेको छ भने हामीले ती विद्यार्थीहरूलाई यहाँ रोक्ने वातावरण हामी सिर्जना गर्न सक्दैनौँ। कहीँ न कहीँ हामी त्यहाँबाट प्रभावित छौँ। जस्तो यहाँनिर वडा अध्यक्षज्यूको देखियो, निजी विद्यालयलाई चाहिँ दिनुको कारण केही गरी यहाँ रोक्न सकिन्छ कि भन्ने त्यो समाधान होइन नि त। किनभने हामीले जतिसुकै गुणस्तरीय शिक्षा हामीले सामुदायिक विद्यालयमा दिए पनि मेरो दिमागमा चाहिँ बोर्डिङमै लाउने छ भने हामीले यहाँ डन्डा लगाएर रोक्न सक्दैनौँ। कसैका केटाकेटीलाई डन्डा लगाएर सामुदायिक विद्यालयमै जानुपर्छ भनेर हामी रोक्न सक्दैनौँ र त्यो काम पनि हाम्रो होइन। हामीले के हो भने त्यो परिवेशलाई चाहिँ निर्माण गर्ने, जहाँ हामी त्यहाँ चाहिँ विद्यार्थी हाम्रो जान्छ। गुणस्तरीय भनेको खालि चाहिँ इङ्ग्लिस जान्ने, त्यहाँ हामीले चाहिँ जस्तो 30-35 नम्बर कति ल्याएर पास हुनुपर्छ त्यो मात्र होइन, त्यहाँ हरेक खालको शिक्षा हुन्छ। जस्तो हामीले हाम्रो संस्कारको कुरा होला, कतिपय सभ्यताको कुरा चाहिँ होला, हाम्रो धेरै मूल्य मान्यताका कुराहरू चाहिँ होला। हामीले जस्तो यही विद्यार्थीहरूले चाहिँ भने क्लासमा सुर्ती खाएर जान्छ, त्यहाँबाट हामीले के सिकिरहेका छौँ, विद्यार्थीलाई कस्तो इम्प्रेसन चाहिँ परेको छ, विद्यार्थीलाई कस्तो प्रभाव परेको छ भन्ने कुराको त टिचरले कहीँ पनि त्यो अनुमान गरेको देखेन। खालि आयो त्यो पाठबाट ल पढ पढ भन्यो, आफू गयो चौडाइमा बस्यो अनि आफ्नो पिरियड सक्यो ल पढ्नु है भनेर चाहिँ गयो भिडियो, त्यो होइन नि त। त्यो त सबभन्दा विडम्बना हामी पनि लाचार भएर सुनिरहेका छौँ। यहाँ प्रधानाध्यापकहरू पनि सबै स्कुलको हुनुहुन्छ, हामी पनि स्थानीय तहको चाहिँ प्रमुख उपप्रमुख यहाँ छौँ, वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, अरू हाम्रो थुप्रै सरकारवाला निकाय हुनुहुन्छ। प्रश्न गरे बापत चाहिँ टिचरले पिट्छ भने त्यहाँ हामीले के चिज हामीले प्राप्त गर्न सक्छौँ? जस्तो एउटा उखान छ, दिनभरि हालेको बाढ बाहा मुखिया हालेर फाल्यो भने हामीले जति ट्रेनिङ दिए पनि, जति मतलब चाहिँ कार्यक्रमहरू गरे पनि, जति मेहनत गरे पनि साँच्चीकै त्यो जसले त्यो जिम्मेवारी बोकेको हो नि, जस्तो हुन त मान्छेले अहिले भन्न सजिलो छ, जनप्रतिनिधिलाई नै भन्छ, हरेक कुरा जनप्रतिनिधिलाई भन्छ, घरमा लोग्ने सास्तीको झगडा भए पनि त्यो जनप्रतिनिधिलाई दोष दिन्छ, तर त्यो होइन। हाम्रो आफ्ना सबैका दायित्वहरू छन्। हामीले यो शिक्षा क्षेत्र हाम्रो प्राथमिकताको विषयमा छ कि छैन, हामीले त्यो सम्बन्धीका क्रियाकलापहरू चाहिँ नगरपालिकाले प्राथमिकता राखेर गरेको छ कि छैन, त्यो सम्बन्धी के अभ्यास गरिराखेको छ, तपाईँ अलि नजिकबाट चाहिँ हेरिदिनुहोस्। त्यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। र त्यसै गरी शिक्षक अभिभावक छ, जस्तो धेरै कुरा कतिपय ठाउँमा अनियमितताका कुरा हुन्छ, यो पनि अनियमितता हो। जस्तो शिक्षक चाहिँ स्कुलमा हाजिर नभएर तलब खानु भने के हो? त्यो भ्रष्टाचार होइन हो। भ्रष्टाचार भनेको कुनै ठाउँबाट त्यत्तिकै आउने कुरा होइन, जहाँ उसले आफ्नो जिम्मेवारी पुरा नगरेर चाहिँ लिने जे पारिश्रमिकहरू छ अथवा जे जति कुराहरू चाहिँ होला अनियमित ढङ्गले चाहिँ गर्ने कुरा भनेको पनि एक खालको चाहिँ दुरुपयोग।
भित्ताहरू कस्ता छन्, त्यो खालको वातावरण तयार गरिदिनुहोस्। अनि हामीले विद्यालय अभिभावकले विद्यालय खोज्ने होइन, विद्यालय खोजेर अभिभावक अटोमेटिक आउँछ। तपाईँहरू जनप्रतिनिधिहरूले त्यो खालको विद्यालय बनाइदिनु, त्यहाँ सिक्युरिटी भएको, पौडी खेल्ने गार्डन भएको होइन, त्यो खालको वातावरण तयार गरिदिनुहोस् न। एउटा शिक्षकलाई तालिम दिएर मात्रै शिक्षा गुणस्तरीय हुँदैन। अनि मेयर साहबलाई हामी तपाईँहरू कारणले गर्दा तीन कार्यकाल हुन्छ, गुणस्तरीय शब्द धेरै आयो, त्यसको मूल्याङ्कन गरेर आउनुभएको छ तपाईँहरू, पत्रकार महोदयहरू आउनुभएको छ, अनि तपाईँहरू आउनुभएको नारायण माविको हकमा नेपाल सरकारबाट प्रदान हुने रकम बाहेक यसको भौतिक संरचनाका लागि, हेरफारका लागि, त्यो विद्यालयको होइन त्यसको बालनैतिक वातावरण तयार गर्नका लागि राज्यबाट नगरपालिकाबाट कति पर्सेन्ट बजेट पुर्याउनु भएको छ त्यसको मेयर साहबलाई मेरो प्रश्न। तीन कार्यकालमा कति पर्सेन्ट बजेट आयो नारायण माविको भौतिक संरचनाका लागि, एउटा क्वेसन। अनि अर्को यहाँ हाम्रो गाउँ शिक्षा समिति गठन भएको छ, यो स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्दैन, त्यो पनि यहाँका जनताले गरिदिनु पर्ने हो, शिक्षकले गरिदिनु पर्ने हो। त्यो
एउटा केन्द्रबाट आयो, सुन्नुहोस् कुरा, एउटा केन्द्रबाट आयो त्यो मान्छे भानुभक्त जोशीजी हाम्रो अध्यक्षज्यूको उसबाट आयो। यो उसले बनाउने त वर्ल्ड भिजन त हामीले हाम्रो समन्वयमा आएको थियो नि त, हामी त्यसलाई अन्त पनि दिन सक्यौँ।
दिनु भएको हो कि
त्यसलाई नारायण 2 वर्ष हुँदै थिएन नि त।
दिनु भएको होइन।
केन्द्रको भवन बनाउने कुरामा पनि मान्यजीलाई मैले पनि सिफारिस गरेको छु, नारायणमा भवन छैन, यहाँको लागि विचार गरिदिनु होला भनेर हामीले गरेको।
अब एउटा कुरा
अब गरेर सुन्नु पऱ्यो नि तपाईँले। र गुणस्तरको विषयमा यो माइबाट माग हुँदा देशी माग हुँदा हामीले बुझेको र यता माथिबाट पानी आयो भन्ने कुरा भयो, बारम्बार देशीभन्दा देशी पठाएका छौँ। अरू पनि हामीले शिक्षकहरूले पनि थपेका छौँ हामीले।
जहाँ फिल्ड थियो त्यहाँ भवन बन्दैछन्। अब त्यहाँ यसरी उभिएर प्रचार गर्ने ठाउँ रहेन। यसको लागि हामीसँग स्रोतको हिसाबमा जिरोमा छ विद्यालय। अब यो विषयमा एकदम गहन तरिकाले एकदमै राखेर लैजानु होला।
हस्, म उपमेयर साहबको यो विषयमा थोरै कुरा।
र अब यो कुरा मैले अलिकति चाहिँ प्रश्न गर्न खोजेको के हो भने जस्तो हामी नेपाल सरकार जस्तो वैदेशिक ऋण जति पनि आउँछ नि त्यो नेपालको बजेटमा चाहिँ इन्क्लुड भएर चाहिँ आउँछ क्या। जस्तो यहाँ पनि हाम्रो लागू भएका जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूको बजेट पनि हाम्रो नगरपालिकाको बजेटमा चाहिँ बसेर आउँछ होइन। त्यो भए हुनाले त्यो पनि अब हामीले नै त्यहाँ चाहिँ निर्णय गर्ने कुरा अन्तर्गत चाहिँ त्यो चारवटा ब्लक चाहिँ यहाँ पऱ्यो, अघिल्लो पटक चाहिँ नेपालमा पनि पऱ्यो होइन। यसलाई चाहिँ यसरी बुझौँ। अर्को कुरा अब बाँकी अध्यक्षज्यूको पहल र मान्यज्यूको पहलबाट चारकोठे त्यो पनि आएकै छ। र अस्ति पनि भूकम्पद्वारा चाहिँ हुने कुरामा चाहिँ नौकोठे ब्लकको लागि भनेर पनि हामीले यो स्कुललाई पनि प्रायोरिटीमा चाहिँ राखेकै छौँ। र अघि मेयर सरले भनिसक्नुभयो मुख्य गरी तिनवटा। अब यो दरबन्दी मिलानको कुरा कस्तो भयो भने हामी कहाँ दरबन्दी भएका दुई तिनवटा स्कुल मात्र रहेछन् क्या, एउटा जालपा, एउटा सत्यवादी, एउटा पाण्डु। माविको दरबन्दी भएका विद्यालय हाम्रो नगरपालिकामा तिन मात्र छन्। जस्तो सुनि पिपल पनि होइन, दरबन्दी भएको विद्यालय चाहिँ होइन, त्यहाँ निमाविसम्मको दरबन्दी छ, माविको त्यहाँ पनि दरबन्दी छैन। त्यसैले यो दरबन्दी मिलानमा पनि हामीले धेरै पटक त्यो छलफल पनि गऱ्यौँ। अब हामीसँग जुन आवश्यकता हो त्यो खालको जनशक्ति छैन। हामीलाई खास गरी चाहिएको जनशक्ति भनेको प्राइमेरीको होइन। तपाईँहरूसँग खुल्ला खुल्ला रूपमा चाहिँ भन्दाखेरि हामीले नढाँटी भन्ने हो र भित्रैदेखि चाहिँ कुरा गर्ने हो भने हामीलाई चाहिँ प्राथमिक तहको अथवा आधारभूत तहको चाहिँ शिक्षकको आवश्यकता होइन। माध्यमिक तहका विद्यालयहरूलाई त्यहाँ चाहिँ कम्तीमा निमावि स्तरको र मावि स्तरको शिक्षकको आवश्यकता हो।
विद्यालय।
तर हामी के भयो भने यो जनशक्ति चाहिँ व्यवस्थापन गर्न सक्ने कन्डिसनमा हामी भएनौँ। र अर्को कुरा त्यो पूर्ति हामीले कहाँबाट गऱ्यौँ भने अहिले अघि भने जस्तो यी तिनवटा विद्यालय विशुद्ध एकदमै चाहिँ कमजोर अवस्थामा छन्। यिनीहरूको आफ्नै त्यो सोसियल पनि त्यो खालको चाहिँ छैन, त्यहाँ दिनुपर्छ भन्ने हिसाबले हामीले कन्टिन्युटी दियौँ। यी विद्यालय पहिला 7 कि 8वटा विद्यालयमा थियो। त्यसैले हामीले के भन्यौँ भने यी विद्यालयहरूलाई चाहिँ काट्नु हुँदैन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ कन्टिन्युटी गरेका छौँ एउटा। र अर्को सङ्घीय अनुदानका कोटाहरू जो छन् तिनी मार्फत चाहिँ काम चलाइरहेका छौँ। सायद तपाईँहरूलाई पनि थाहा छ, यही अघिल्लो पटक भ्याकेन्सी खोल्दा पनि ती पनि मान्छे नपाउने कन्डिसन चाहिँ आएको अवस्था चाहिँ छ। जस्तो विज्ञान भयो, इङ्ग्लिस भयो, म्याथ भयो, ती खालको जनशक्ति पनि पर्याप्त मात्रामा छैन। अब तपाईँ हामीले देखेका छौँ जति पनि अब भन्दा त त्यो भन्दा चाहिँ नमिठो जस्तो चाहिँ लाग्छ होइन, हामीले त्यो चाहिँ मुख अमिलो पारेर पनि केही हुनेवाला छैन। धेरै चाहिँ अब हाम्रो प्राथमिक तहको पनि जनशक्ति अघि हामीले इङ्ग्लिस मिडियमको कुरा गरिरहँदा धेरै के कसरी चाहिँ विद्यालयहरू चाहिँ उम्रे भने त्यो बेला चाहिँ राहत कोटा दिने प्रचलन थियो। आफ्ना मान्छेलाई जागिर खुवाउने उद्देश्यले विद्यालयहरू ठाउँ ठाउँ चाहिँ खोलिए, राहत दियो। अनि आफ्नो कहीँ काम नलाग्ने जनशक्ति छोरी हुन्छ कि बुहारी हुन्छ कि छोरा हुन्छ कि त्यसरी चाहिँ त्यहाँ राखियो। अब अहिले हामीसँग केही जनशक्ति मात्र छ। अनि हामीले सरुवा जो विधि छ, जुन कानुन छ, त्यसले चाहिँ जुनियरबाट चला भन्छ। जुनियरबाट चलाउँदाखेरि के जाने भयो भने केही राहतको जनशक्ति चल्ने भयो, अनि त्यो शक्तिले हाम्रो आवश्यकतालाई चाहिँ पुरा नगर्ने भयो। त्यसैले तपाईँहरूलाई लागेको के हो भने त्यो दिए पनि नदिए जस्तो चाहिँ तपाईँहरूलाई त्यो के हो भने केही यति कुरा चाहिँ हामीले जस्तो नगरपालिकामा त विद्यालय व्यवस्थापन समिति प्रहरलाई राखेर हामीले गरेकै छौँ, त यति कुरा विद्यार्थीको त्यहाँ उहाँहरूबाट चाहिँ आउँदैन नि त, होइन? समस्या छ भन्ने त आउने भयो। तर कुरा के हो भने जसरी उनीहरूले आफ्नो मुखबाट अभिव्यक्त गरे त्यो खालको चाहिँ प्रत्यक्ष हामीले चाहिँ सुन्ने अवसर जस्तो अघि यहाँ क्वेसन गरे पनि क्वेसन भन्नेदेखि लिएर धेरै खालको गुनासो आयो नि त। अब सबैले त त्यस्तो नगरे होला, कहीँनिर चाहिँ अपवादको रूपमा त्यो भए पनि त्यो पनि राम्रो होइन होइन। अहिले त बालबालिकाको अधिकार भनेको सायद चाहिँ उनीहरूको मौलिक राइट अन्तर्गत नै छ होइन। त्यसैले अब यी कुराहरूलाई पनि हामीले हल गर्ने ढङ्गले चाहिँ जानुपर्छ। अब जति पनि अहिले यदि चाहिँ त्यो नौकोठे ब्लक हाम्रो आउने क्रममै छ, त्यो आउँछ भन्ने सायद अहिलेसम्मको हाम्रो सूचना त्यो छ र त्यो ढङ्गले चाहिँ हामी विश्वस्त पनि छौँ।
र यो कक्षा 10 को विद्यार्थी यो पेरिफेरीको जस्तो दैकमला र यहाँ र सायद भवानीमा पनि होला, 10 को विद्यार्थी स्कुलमा रोक्न नसकेको अवस्था छ ट्युसनका नाममा। यी टिचरहरूले इन्स्टिच्युट खोल्ने, हामीले अनुमति दिने र विद्यार्थीलाई त्यहाँ भर्ती गर्ने स्कुल प्रशासनलाई गाह्रो बनाउने, यो यसको लागि पनि यहाँहरूले सोध, मैले पटक पटक उठाएको कुरो हो। विद्यार्थी छैन नि यहाँ, जम्मै 3 जना मात्र थियो हजुर 10 को, अहिले आज पढ्ने 15 जना थियो, पोहोर साल 19 जना फेल गरेर के अरे 15 जना उत्तीर्ण गरे, त्यसमा पनि आज 3 जना मात्र, 3 जना 4 जना मात्र स्कुलमा आउँछ 10 क्लासको। पिरियड पुरै दिएको छ टिचरलाई। अब यो एउटा अर्को यो समस्या समयका लागि र यो हाम्रो पेरिफेरीका स्कुलका लागि च्यालेन्ज। र अनि 11-12 स्थापना पनि गऱ्यौँ हामीले, यो बाहिर जानका लागि बन्देज होस्, यहाँको समुदायले राम्रो होस् भन्नका लागि पनि गरे हो। र यो यसले टिचरलाई पनि पुरा क्लास दिइरहेको छ, विद्यार्थी एकजना आउँदैन। हेर्नुहोस्, यहाँको विद्यार्थी काठमाडौँ पढ्छ, धनगढी पढ्छ, सिएमए पढ्छ, अनमी पढ्छ, फार्मेसी पढ्छ, सब ओभरसेट पढ्छ। यहाँको आमा बाबुलाई बच्चाले ढाँटिरहेको छ भन्ने कुरा थाहा छैन के। आमा बुवा यहाँ आउँछन्, फर्म भरिदेऊ भन्यो छोराले भन्दा पनि यहाँ आउँछ, किनकि उहाँ बच्चालाई भरोसा छैन म पास हुँदैन भन्ने उसलाई कन्फिडेन्स छ, तब आमा बुवालाई फोन गर्छ र यताबाट फर्म लगाउँछ कि। हामी अभिभावक कति बेकुफ छौँ यो कुरा पनि बुझिदिनुहोस्। खालि अब यो नामको मात्र भएको छ 11-12, थोरै दिन थोरै फुर्सद भए बेला आइदिने, अघि विद्यार्थी नआइदिने। टिचरलाई पुरा क्लास मैले दिएको छ, पिरियड त दिनु पर्यो, एकजना विद्यार्थी आयो भने उसको अधिकार हो, राइट्स हो। यो स्कुलको समस्या र अनि यति नै हजुर।
हस्, एकछिन पछि म विद्यार्थीलाई चाहिँ प्रश्न गरेँ, के छ कोही भन्न सक्नुहुन्छ?
ल विद्यार्थीले बरु त्यो
मूर्ति मार्दै मार्दै गयो जो बन्द गर्ने हो क्लासमा मोबाइल नल्याउने, आफू पनि नल्याउने, सरलाई पनि ल्याउन नदिने हो
गरेको छ। अब चाहिँ तुरुन्तै प्रत्येक वडामा चाहिँ वडा शिक्षा समिति चाहिँ गठन हुने कुरालाई चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। त्यो कुरा भर्खरै हाम्रो नगर शिक्षा ऐन चाहिँ प्रमाणीकरण भएर चाहिँ लागू हुने अवस्थामा छ। वडा शिक्षा समिति अब प्रत्येक वडामा चाहिँ छिट्टै बन्छ भन्ने कुरा हजुरलाई चाहिँ जानकारी गराएँ। अर्को कुरा चाहिँ यो चाहिँ अघि निजी लगानी भन्ने कुरा जुन उठेको थियो चाहिँ हजुरहरूले चाहिँ यहाँ कहीँबाट पनि अब नभएकाले मैले निजी लगानीमा चाहिँ वडाको लगानी गर्न मिल्ने नमिल्ने कुरामा चाहिँ हजुरलाई म एउटा मात्रै चाहिँ उदाहरण दिन्छु। विगतमा चाहिँ गोपी हमालले चाहिँ धनगढी उपमहानगरपालिकामा चाहिँ कक्षा 8 को चाहिँ परीक्षामा चाहिँ 17वटा विद्यालय मिल भए जसमा चाहिँ निजी विद्यालय पनि उसको निजी विद्यालय मिल भएका विद्यालयलाई चाहिँ सुधार गर्नका लागि चाहिँ लगानी गरेको कुरा हजुरलाई चाहिँ थाहा छ। यो चाहिँ के हो भने हामीसँग पर्याप्त स्रोत छ भने त्यो पनि हाम्रा विद्यार्थी हुन्, हाम्रा बालबालिका हुन्, हाम्रा भविष्यका कर्णधार हुन्। त्यो भएर चाहिँ निजी विद्यालयमा चाहिँ नियमले कहीँ पनि त्यो लगानी गर्न मिल्ने नमिल्ने देखेको छैन। मैले उदाहरण मात्रै दिएको, दृष्टान्तमा नै चाहिँ गोपी हमालले चाहिँ गरेको लगानी पनि एकचोटि हेर्नु होला, किनभने सुधारका लागि त्यो पनि हाम्रा विद्यार्थी हुन् भनेर चाहिँ जोड्न खोजेँ। अर्को कुरा चाहिँ सरले विद्यार्थीलाई सरले विद्यार्थी चाहिँ जोड्नु भएको विद्यार्थी नियमितता कसरी गराउने यो प्रश्न चाहिँ अघि सरलाई सोधिनुहोस्, विद्यार्थीलाई नै सोधिनुहोस् भन्नुभएको थियो। यो विद्यार्थी नियमितता चाहिँ गर्ने नगर्ने सवालमा चाहिँ हजुरलाई नै मैले अनुरोध के गरेँ भने विद्यार्थी कम्तीमा पनि शैक्षिक सत्रको कुनै चाहिँ विद्यार्थी हाजिरको 25% सरी 75% विद्यार्थी हाजिर छैन भने त्यो हाम्रो विद्यार्थी होइन।
सुन्ने
कुनै पनि विद्यार्थी यदि शैक्षिक सत्र हामीले चाहिँ जति चाहिँ दिन विद्यालय सञ्चालन हुन्छ त्यो सञ्चालन दिनको 75% कुनै पनि विद्यार्थी विद्यालयमा उपस्थित हुँदैन भने त्यो विद्यार्थी विद्यार्थी होइन। त्यो भएकाले हजुरहरूले चाहिँ अब चाहिँ बाटो के नहुनु होला भने अन्तिम परीक्षा लिँदाखेरि त्यो चाहिँ उत्कृष्ट विद्यार्थीले भन्न के अरे चाहिँ इक्जामबाट सामेल गराउनबाट वञ्चित गर्नु होला। यो हजुरलाई अधिकार छ। हामीले सकेनौँ भन्ने चाहिँ राइट हजुरलाई छैन है। हामीले विद्यार्थीलाई रोक्न सकेनौँ भन्ने चाहिँ त्यो हामी कहाँ चाहिँ प्रश्न देखाउने चाहिँ छुट हजुरलाई छैन। 75% यदि कुनै विद्यार्थी चाहिँ हाजिर हुँदैन भने हामी ठोक्दा पनि त्यो विद्यार्थी नै होइन।
त्यस्ता विद्यार्थीलाई एलाउड छैन। अर्को कुरा 10को विद्यार्थी चाहिँ भन्नुभयो हामी कसरी रोक्ने, सजिलो उपाय छ। अहिले त 50 4 8मा 50-50% छ आन्तरिक र बाह्य मूल्याङ्कन गर्ने आधारमा उपस्थिति पहिलो हो क्या सर। उपस्थितिमा बाबा विद्यार्थीलाई नम्बर पाउँदैन भने उसलाई चाहिँ नम्बर नदिने बित्तिकै ऊ स्वतः फेल भएन, ऊ स्वतः विद्यार्थीले चाहिँ तपाईँको उसबाट मूल्याङ्कनबाट आउनु भने त्यो विद्यार्थी बनिन्छ भने त्यो प्रकारले चाहिँ हजुरले आफ्नो जिम्मेवारीबाट के बुझ्नु होला भने यदि कुनै पनि विद्यार्थी 75% विद्यालयमा हाजिर हुँदैन भने त्यो विद्यार्थी होइन, त्यसलाई चाहिँ हजुरले चिन्नुहुन्न है, चिन्दिनँ भनेर पठाइदिनुहोस्। त्यसको केही चाहिँ बिगार्नु पऱ्यो भने चाहिँ लेखेर चाहिँ निर्णय गरेर दुई नगरपालिका शिक्षा शाखा पठाउनु होला। त्यसको चाहिँ जे चाहिँ जवाब दिनुपर्ने चाहिँ हामी दिन्छौँ है सर। अर्को चाहिँ 11 12को हकमा चाहिँ 11 12मा चाहिँ कुनै विद्यार्थी एजे पढ्न काठमाडौँ गएको छ, तपाईँले भर्ना गर्न यहाँ चाहिँ 11मा भर्ना गर्न बाध्य पार्नु हो भने यदि थाहा पाउनु भने त्यो विद्यार्थी दुईटै ठाउँबाट रिजेक्ट हुन्छ। कुनै पनि विद्यार्थीले चाहिँ दुई ठाउँमा भर्ना गर्न पाइँदैन। कुनै विद्यार्थी काठमाडौँमा 11 एजे पढिरहेको छ, नारायणमा 11मा भर्ना भएको जानकारी भयो र कसैले पनि त्यसलाई चाहिँ दुईटा ठाउँमा भर्ना भएको भनेर चाहिँ विद्यालय प्रशासनलाई उजुरी गर्यो अथवा चाहिँ सम्बन्धित निकायमा उजुरी गर्यो भने त्यो विद्यार्थी दुईटै ठाउँबाट वञ्चित हुन्छ। कृपया अभिभावकले पनि के सचेत भइदिनु होला भने बालबालिकाले कुनै पनि ठाउँमा भर्ना गरिसके अरू ठाउँमा भर्ना गर्ने चाहिँ जमर्को नगरिदिनु होला। त्यो पछिलाई पनि चाहिँ तपाईँको एकै शैक्षिक सत्रभित्र दुईचोटि दुई ठाउँ दिन मिल्दैन। मैले अघि किन मिल्दैन भने 75% विद्यार्थी हाजिर भएकै हुनुपर्छ। अन्ततोगत्वा भने जागिर खाइसकेपछि तपाईँको जागिर जीवनलाई पनि त्यसले असर गर्छ। कसैले चाहिँ तपाईँले चाहिँ उजुरी गर्यो भने जागिर जीवनमा समेत असर गर्ने भएकाले अभिभावकले पनि यसमा सचेत भइदिनु होला भन्ने अनुरोध गरेँ। अर्को कुरा अघि सरले एकदमै चाहिँ गम्भीर प्रश्न उठाउनु भएको थियो। हामी अहिले जति पनि छलफल भयो, जति पनि बहस भयो, कसका बारेमा कसका लागि भन्दा विद्यार्थीका लागि। तर हामीले चाहिँ विद्यार्थीको मनोभावना साइकोलोजिकल अन्डरस्ट्यान्ड गरेका छौँ कि छैन भन्ने गम्भीर प्रश्न उठाउनु भएको थियो। अहिले सबैभन्दा यो घटनाको सबैभन्दा पिरलाग्दो चाहिँ समस्या भनेको बालबालिका चाहिँ मानसिक रूपमा यति विचलन छ, मानसिक रूपमा यति चाहिँ तपाईँको चाहिँ समस्यामा छ, हामीले अन्डरस्ट्यान्ड गर्न सकेको छैन। पछिल्लो अवस्थामा चाहिँ तपाईँको चाहिँ 10 वर्षको विद्यार्थी आत्महत्या गर्न चाहिँ तपाईँको तत्पर हुन्छ। अब यो के कारणले हो भनेर हामीले कसैले पनि बुझ्न सकेको छैन। त्यो प्रकारले चाहिँ विद्यालयमा कम्तीमा पनि हामीले भले हामी चाहिँ सबै चाहिँ विद्यार्थीको मनलाई चाहिँ बुझेर उनका समस्यालाई चाहिँ नजिकबाट निहाल्न नसकौँला, तर पनि साइकोलोजिकल अन्डरस्ट्यान्डिङ गर्ने कम्ती पनि जस्तो विद्यार्थी निराश किन भयो, यो विद्यार्थी किन चाहिँ विगतको भन्दा अलिक फरक चाहिँ हेबिट चाहिँ देखाइरहेको छ, फरक व्यवहार गरिरहेको छ भनेर हामीले कम्ती विद्यार्थीका चाहिँ ती व्यवहारलाई चाहिँ सूक्ष्म अवलोकन गरिदिनु भयो भने हजुरहरूले चाहिँ पहिले चाहिँ विद्यार्थी पढ्नका लागि तत्पर छ कि छैन भनेर त बुझ्नु पऱ्यो नि त। विद्यार्थीलाई पढ्नमा रुचि नै छैन, हामीले चाहिँ एक घन्टा चाहिँ कक्षा कोठामा बसेर भट्टाएका छौँ भने त्यसले कुनै अर्थ राख्दैन। त्यो प्रकारले हजुरहरूलाई मेरो अनुरोध अर्को के पनि छ भने हामी शैक्षिक अवस्थामा छौँ, हाजिरी रजिस्टरको सुरुका दुई पेज पढिदिनु हुन पनि मैले सरहरूलाई विनम्र अनुरोध। हाजिरी रजिस्टरका दुई पेज अगाडि हुन्छ, त्यसमा विद्यार्थीका सबै कुरा राखेको छ। उसलाई चाहिँ हाइट, वेट, उसको बिएमआई, स्वास्थ्य परीक्षण, उसले चाहिँ तपाईँको चाहिँ नियमित पाउनुपर्ने चाहिँ स्वास्थ्यका कुराहरू, टुकाको औषधि, आइरन फोलिक एसिड लगायतका कुरा उसले कम गरी आजको व्यवहार र उसले भोलिको व्यवहार पनि तपाईँले चाहिँ परिवर्तन भएको छ भने हाजिरी रजिस्टरमा उल्लेख गरेर चाहिँ पठाउन सम्बन्धित निकायमा भनेको छ। यो पनि चाहिँ हामीले अस्ति एचएसआरको चाहिँ तालिममा पनि यो चाहिँ कुरा उठाएका छौँ। मनोसामाजिक रूपमा धेरै हामीले अध्ययन गर्न नसके पनि हाजिरी रजिस्टरलाई मात्रै हामीले चाहिँ कक्षा शिक्षकले अध्ययन गरिदियो भने मलाई लाग्छ धेरै बालबालिकाको चाहिँ मनका कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरालाई चाहिँ मैले जोडेँ। त्यो भएर धेरै चाहिँ दोहोरेका कुरालाई चाहिँ मैले जोडिनँ। त्यो भएकाले चाहिँ विद्यार्थी भाइ बहिनीलाई पनि मेरो विनम्र अनुरोध के हो भने हामी जति पनि बहस गऱ्यौँ, छलफल गऱ्यौँ, यो तपाईँहरूको लागि हो। तपाईँले के चाहिँ मनन गरिदिनु पऱ्यो भने म प्रति गरेको राज्यको लगानी, राज्य भन्ने बित्तिकै अभिभावक हो क्या, तपाईँको अभिभावकले गरेको लगानी पनि राज्यको लगानी पनि त्यो मेरो लागि छ भन्ने चाहिँ बुझेर समयको सही पनि सही सदुपयोग गरेर सरहरूले चाहिँ अघि धेरै कुरा उठेको छ, आगामी दिनमा यो किसिमका चाहिँ समस्या दोहोरिने छैन भन्ने पनि हामीले विश्वास लिएका छौँ। कुनै समस्या भयो भने गुनासो चाहिँ पेटिकामा राखिदिनु होला, भन्न नसकिने समस्याहरू गुनासो पेटिकाको सही सम्बोधन भएन भने चाहिँ व्यवस्थापन समितिमा सामाजिक के भन्छ तपाईँको पाल्पाको सञ्चार छ, त्यो मार्फत पनि जानु होला। र सरहरूलाई हाम्रो विनम्र अनुरोध के हो भने हजुरहरूको मासिक जुन समीक्षा बैठक हुन्छ चाहिँ स्टाफहरूको मासिक समीक्षा बैठकमा विद्यार्थीका चाहिँ सम्बोधन गर्ने कुरालाई चाहिँ सम्बोधन आफ्नो चाहिँ तर्फबाट गर्न सकिने, आफ्नो तर्फबाट नभए व्यवस्थापन समिति त्यो पनि गर्न सकिन भने शिक्षा शाखाको हाम्रो जुन प्रभाव बैठक हुँदाखेरि कम्तीमा पनि तपाईँहरूलाई यी समस्या जस्तो हामीले अहिले भर्खर सुन्यौँ त्यो विद्यार्थीले चाहिँ यो भयो भयो वातावरण विद्यालयमा छ भन्ने कुरा, यो किसिमका वातावरण छ भने हजुरहरूको तर्फबाट चाहिँ गर्न नसकिने समाधान हामीसम्म पनि पुर्याइदिन हुन पनि मैले अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ समयको चाहिँ अभावका कारणले चाहिँ धेरै कुराहरू चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीबाट आउँछन् कि भन्ने अपेक्षा गरेका थियौँ, तर ती आएनन्। आगामी दिनमा पनि यो किसिमको चाहिँ छलफलमा हामी सहभागी हुनेछौँ भन्दै म विद्यार्थी भाइ बहिनीलाई लगायत सम्पूर्ण चाहिँ उपस्थित सम्पूर्णमा चाहिँ सहभागितालाई फेरि पनि धन्यवाद दिँदै मेरा कुरा पनि यति सत्य।
तपाईँको यो सक्रिय सहभागिताका लागि विशेष धन्यवाद। भोलि यही यो छलफलको विषयमा उठेका कुराहरूलाई नगरपालिकाले गम्भीर रूपमा लिनेछ र केही समस्या समाधान हुनेछ। साँच्चीकै विद्यार्थीहरूको लागि शैक्षिक गुणस्तर सुधार हुनेछ, त्यो बाटो हामीले पाउनेछौँ भन्ने विश्वासका साथ यो प्रश्न गरेको भरमा शिक्षक सरहरू यहीँ हुनुहुन्छ, सबै विद्यार्थी, शिक्षक, अभिभावक होइन, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू तपाईँ यहाँ आउनुभएको कारणले गर्दाखेरि भोलि विद्यार्थीहरूलाई पनिसमेन्ट गर्ने, अलिकति दुःख दिने प्रवृत्ति नहोस्, किनभने प्रश्न गरेकै आधारमा त्यो प्रवृत्ति भयो भने, यदि त्यस्तो देखा पर्यो भने त्यसको चाहिँ जवाफ स्वयं शिक्षक सरहरूले दिनेछ। यो उहाँको र तपाईँ हामीलाई स्रोत अवसर पनि हो। मैले यो जानकारी तपाईँलाई गराएँ। यदि त्यस्तो भएछ भने विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यो प्रश्न गरेकै आधारमा तपाईँहरू केही समस्यामा पर्नुभयो भने हामीलाई खबर गर्नुहोला। त्यसको समस्याको समाधान कसरी गर्नुपर्छ हामी तपाईँको साथमा छौँ। यहाँको हेड सरदेखि लिएर विद्यालय व्यवस्थापन समिति, यहाँको अभिभावक पनि तपाईँको साथमा छ। तपाईँको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण समय मलाई दिनुभएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो क्यामेराम्यान साथीहरू सम्पूर्ण गणेश भाइ, त्यसै गरी वृख भाइ र सङ्गीतालाई विशेष धन्यवाद ज्ञापन गर्दै शिक्षा शाखाका सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै म डिबी विष्ट पनि बिदा हुन्छु। नमस्कार।